अविस्मरणीय एउटा घटना म यहाँलाई सुनाउन चाहन्छु।
हजुर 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 हजुर
को भीमगिट्ठे, बुर्तिबाङ भीमगिट्ठे भन्ने ठाउँमा त्यहाँ अलि थ्रेट छ भन्ने खबर आइसकेपछि पल्टनले हामीलाई लगभग एक प्लाटुन हाम्रो कालीप्रसाद गणका अफिसर साहबदेखि सकल दर्जा एक प्लाटुन र गोरखबहादुर गण पोखराबाट पनि एक प्लाटुन मेजर साहबको कमान्डमा।
हजुर हजुर हजुर
त्यो देख्न साथ जसले माओवादी भनेर ऊ अलिकति झस्किएको थियो, उसले फायर खोल्दै गयो, ढ्वाङ्गै लाग्यो, छातीमा लागिहाल्यो। 27-28 जना प्रहरी साथीहरूलाई त्यहाँ माओवादीहरूले लखेटी लखेटी मारेको भन्ने कुरा उहाँहरूले सुनाउनु भयो।
ए भिडन्त भएर छ।
भिडन्त भएर छ, 27-28 जनालाई लखेटी लखेटी मारेका रहेछन् माओवादी साथीहरूले।
हजुर
त्यो एकदम खतरा थ्रेट ठाउँ। मैले त जम्मै सिद्धाइदिएँ हेर भन्नुभयो। अनि हाँसो उठ्यो।
हजुर
अनि भोलि के खानुहुन्छ है हलसाब, भोलि त भोलि नै खानु पर्ला नि भन्ने कुरा भयो। भोलि देखा जाएगा, मरिन्छ कि बाँचिन्छ ठेगान छैन, पाएको बेला खाने हो भन्नुभयो। त्यो भइसकेपछि हामीलाई पनि डाउट भयो। अनि कमान्डरले त्यही अनुरूप सपोर्ट फायर एकातिर, अर्को सपोर्ट फायर अर्कोतिर गरेर हामी पालैसँग त्यो क्याप्टन साहब आएर त लात्ताले हानेर मिस्टिनका भाँडा चाउचाउ उम्लिरहेको चाउचाउ जम्मै छरीभरि बनाइदिनु भयो।
हजुर हजुर
अनि त्यो भएपछि अब एक हिसाब किताबले दुःख लाग्यो। अनि एकजना गोरखबहादुरको नायक उस्तादले उहाँलाई रिस उठ्यो भनौँ या अब त्यही त भनौँ, उहाँले M16 झनै कक गरिसक्नु भएको थियो हान्नलाई।
हान्नलाई
अब लडाइँमा गएको छ, अब उहाँ कस्तो नेचरले त्यस्तो गर्नुभयो, के हिसाब किताबमा उहाँलाई त्यस्तो गर्न मन लाग्यो, त्यो हामीले बुझ्ने कुरा भएन। त्यहाँ माथिबाट एलएमजीबाट फायर आयो हामीपट्टि। अनि फायर आइसके माओवादीको फायर आयो, हामीले पनि जवाफी फायर गऱ्यौँ।
माओवादीको फायर आयो,
अब धुवाँ धुलो उड्यो, उहाँहरूको टाउकैमै पर्यो, टाउकैमै चोट पर्यो, टाउकै उड्यो दुवैको।
टाउकोमै चोट पर्यो। ओहो, त्यस्तो है,
उहाँको त्यो बेलाको चाहिँ स्थिति देख्दा मेरा सिपाही मार्ने भन्ने हिसाब किताबमा उहाँले आँसु चुहाउनु भयो, आँसु बगाउनु भयो।
रुनु है एकदमै।
अनि उहाँलाई देख्दाखेरि अब मलाई उहाँको मन फायर लागिहाल्यो। फायर लागेपछि उसलाई यो छातीमा गोली लाग्यो, ऊ ढल्यो। ऊ ढल्न साथ त्यहाँ पनि दोहोरो भिडन्त भयो, जङ्गलको ठाउँ, रातभरि लड्यो। लड्डेपछि बिहान उज्यालो भयो, उज्यालो भएपछि हेलिकप्टर आयो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। आज हामी फेरि पनि तत्कालीन शाही नेपाली सेना र पछि नेपाली सेनाबाट जुन अमलदारको पदबाट अवकाश लिनुभएका पुरुषोत्तम बिष्ट हामीसँग हुनुहुन्छ। तपाईँले पहिले पनि उहाँको कार्यक्रम हेरिसक्नु भएको छ होला, तर त्यस कार्यक्रममा धेरै कुराहरू छुटेका थिए। ती छुटेका कुराहरू, सम्पूर्ण कुराहरू, उहाँका जीवनकालमा भएका विभिन्न घटनाहरू, तत्कालीन युद्धका समयका घटनाहरू लगायतका यावत उहाँको सैन्य जीवनकालमा के के अनुभव अनुभूति सँगाल्नुभयो, सम्पूर्ण कुराहरू आज हामी विस्तारित रूपमा तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजका अतिथि पुरुषोत्तम सरलाई म स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हामी फेरि केही समयपछि भेटघाट भएको छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु सर।
वर्षाको समयमा हामी भेटेका थियौँ, अहिले चाहिँ यो चिसोको समयमा हामी भेटघाट गरिरहेका छौँ। चिसो कतिको छ तपाईँको यो गाउँठाउँतिर? अलिकति उच्च पहाड पनि छ यहाँ चाहिँ, कस्तो छ अहिले?
यहाँ अलि चिसै छ, अलि काठमाडौँ उपत्यकाको अलिकति चिसो भाग यो हाम्रो पनि पर्छ।
हजुर हजुर
अलिकति काठमाडौँभन्दा अलिकति हाइट छ यहाँ, त्यो हुनाले यहाँ अलि चिसो बढी नै हुन्छ।
हजुर हजुर। यहाँको हाम्रो पहिलो अन्तर्वार्ता धेरै दर्शकहरूले रुचाउनु भयो, धेरै मन पराइरहनु भएको छ। हामी त्यसमा बेनीको बारेमा धेरै चर्चा गरेका थियौँ र बेनीका केही कुराहरू अझै पनि छुटेका हुनाले हामी बाँकी कुराहरू पनि जोड्नेछौँ र यहाँको जीवनकालमा थुप्रै त्यति बेलाको द्वन्द्वकालीन अवस्थामा थुप्रै घटनाहरू घटे, विभिन्न अनुभव अनुभूतिहरू यहाँले सँगाल्नु भएको छ, ती कुराहरू पनि गर्नेछौँ। यहाँले त्यसै गरी जसरी व्यावसायिक रूपमा कृषिमा अनि यहाँ चाहिँ एउटा खाजा अर्थात् रेस्टुरेन्टको रूपमा एउटा चाहिँ होमस्टे तरिकाले स्टाइलले चाहिँ यहाँले यो व्यवसाय पनि गरिरहनु भएको छ। यसबारेमा पनि हाम्रा दर्शकलाई जानकारी गराउनेछौँ। ती दृश्यहरू, सम्पूर्ण दृश्य यहाँको जुन सुन्दर हिमाल पनि यहाँबाट देख्न सकिन्छ। अहिले अलिकति तुवालो लागेर स्पष्ट नदेखिए पनि अब खुल्दैछ बिस्तारै, सायद बेलुका दिउँसोतिर एकदमै स्पष्ट देखिन्छ होला राम्रो हिमाल। र वरिपरिको जुन यो अग्लो भूभाग काठमाडौँ सहरको दृश्य समेत देखिने ठाउँमा हामी बसेर कुराकानी गरिरहेका छौँ आज। यहाँले तत्कालीन रूपमा सैन्य जीवनको अनुभव लामो लिनुभयो र अहिले चाहिँ यो घरायसी जीवन र व्यावसायिक जीवन बिताइरहनु भएको छ। तत्कालीन अवस्थाको जीवन र अहिलेको जीवनमा चाहिँ कतिको फरक पाउनुभयो यहाँले, कतिको चाहिँ रमाइलो चाहिँ कुन चाहिँ लाग्यो यहाँलाई?
राम्रो प्रश्न सोध्नुभयो, यसको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर सर।
अब सैन्य जीवन र अहिलेको यो आफू खुसी जीवन भनौँ, यो कसैको बन्धनबाट मा बस्न नपर्नेको जिन्दगी र सैन्य जीवन जिन्दगीमा धेरै फरक छ।
हजुर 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 अह
अब सैन्य जिन्दगीमा त्यहाँको नियम कानुन, त्यहाँको अनुशासन, अब त्यहाँ एउटा सिपाहीले गर्नुपर्ने काम के हो र देश र जनताको लागि सिपाहीले उसको कर्तव्य के हो र उसले कसरी कर्तव्य आफ्नो पुरा गर्ने, कसरी ड्युटी पुरा गर्ने, कसरी देश र जनताको सेवा गर्ने, आफूभन्दा माथिका कमान्डरहरूलाई कसरी आदर सम्मान सत्कार गर्ने भन्ने कुरा, हरेक कुरा अनुशासनले सिकाउने कुरा पल्टनमा त्यो छुट्टै कुरा छ भने बाहिर अब त्यहाँबाट मुक्त भएर, सेनाबाट मुक्त भएर बाहिर आइसकेपछि अब त्यहाँको र यहाँ बाहिरको बिल्कुलै फरक अवस्था पाएँ मैले।
हजुर हजुर अह
16 वर्ष चान्चुन नोकरी गर्दा म अलि अर्को बेग्लै हिसाब किताबको मान्छे बन्न पुगेको थिएँ, किनकि त्यहाँको तालिम ट्रेनिङ, त्यहाँको अनुशासन, त्यहाँको सैन्यका अब भोगाइहरूदेखि लिएर सम्पूर्ण कुराहरू हेर्दाखेरि अब अहिले यहाँ आउँदा अब आफ्नो एउटा जिन्दगी हेर्दा जस्तै भनौँ उडिरहेको चराको जिन्दगी जस्तो स्वतन्त्र, अब आफू कहाँ जाउँ, के गरौँ, कसो गरौँ, अब कुन व्यवसाय गरौँ या नगरौँ, अब सबै कुरा अब आफू खुसी हुने भयो, आफै आफ्नै हातमा छ, कसैको अन्डर कमान्डमा बस्नु परेन, कसैले केही भन्ला कि, कसैले केही गर्ला कि, मबाट कुनै गल्ती होला कि र मैले सेनामा नचाहिँदो काम गरेर सेनाकै बेइज्जत होला कि भन्ने चाहिँ नि हिसाब किताबको कुरा त्यो नभइकन अहिले आएर आफ्नो तरिकाले जिन्दगी जिउन पाउँदा फरक अनुभूति पाएँ।
हजुर हजुर अह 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 एकदम स्वतन्त्र जस्तो है। अह अह आफ्नै हातमा छ सबै कुरा। हजुर अह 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 अह
त्यो हुनाले सेनाको जिन्दगी र सेनाबाट बाहिर आइसकेपछिको जीवन त्यो धेरै अन्तर छ।
धेरै अन्तर छ है। त्यति बेला सेनामा हुँदाखेरिको एउटा चाहिँ मनमा जति बेला पनि एउटा धुकचुक होइन, के होला कसो होला, चाहिँ के गर्ने होला कसो गर्ने होला, अब चाहिँ केही कामहरू गर्दाखेरि कतिको राम्रो होला, कमान्डरले कसो भन्ला भन्ने हुन्थ्यो भने यहाँ चाहिँ स्वतन्त्र रूपमा कुनै कुराको चाहिँ प्रभाव हुँदैन।
हजुर, प्रभाव हुँदैन, आफ्नो हिसाब किताबले चल्न पाइन्छ। त्यो हुनाले सेनाको जिन्दगी र सेनाबाट बाहिर आइसकेको जिन्दगीमा बिल्कुलै फरक छ।
अलिकति हामी विगततर्फै जाउँ, त्यसपछि हामी अन्य पाटापक्षहरू, अहिलेका वर्तमानका सम्पूर्ण कुराहरू, व्यावसायिक कुराहरू, यहाँका चाहिँ जुन अलि नयाँ तरिकाले गर्न खोज्नु भएको छ व्यवसाय, यसको बारेमा पनि चर्चा गरौँला। विशेष त हामी केही यहाँका जीवनकालमा घटेका अविस्मरणीय कुराहरू गर्छौँ। त्यति बेला भन्ने सुनिन्थ्यो कुनै कुनै कमान्डरहरूले सेना सिपाही आफूभन्दा तल्लो दर्जा, सानै दर्जाको चाहिँ कमान्डर भए पनि आफूभन्दा तलको दर्जालाई चाहिँ अलिकति राम्रो व्यवहार गर्दैनन् भन्ने कुरा सुन्थ्यौँ, हामी सुन्थ्यौँ होइन। कसैले चाहिँ राम्रो पनि गर्छन्, कसैले चाहिँ नराम्रो गर्ने पनि हुन्छन्, कसैले चाहिँ आफूभन्दा तल्लोकोलाई मानवीय ढङ्गले पनि नहेर्ने भन्ने चाहिँ त्यस्ता घटनाहरू घटे भन्ने कुराहरू सुनिन्थ्यो। धेरै त्यस्ता आफ्नो अनुभव अनुभूति पनि सुनाउनुहुन्छ। तपाईँको जीवनमा त्यस्ता घटनाहरू आए कि आएनन्?
अब खास गरी अब यस्ता आएनन् भन्न त सकिन्न।
अह
अब माथिको दर्जाले तलको दर्जालाई हेर्ने व्यवहारको कुरा गर्नुभयो हजुरले, त्यो विषयमा अब त्यो कमान्डर त्यो कस्तो नेचरको मान्छे हो, ऊ कस्तो परिवारमा हुर्केको हो, उसको पढाइ उसले कुन हिसाब किताबमा उसले पढाइ हासिल गरिरहेको छ भन्ने कुरा अब त्यो कमान्डरको हिसाबमा फरक पर्छ, सोचाइमा फरक पर्छ।
हजुर हजुर। अह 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 सोचाइमा भर पर्छ है। अह
अब त्यस्तो त अब धेरै नै भयो होला नि सायद, मेरो जिन्दगीमा त त्यति भएनन्।
बिर्सन नसक्ने घटना यहाँको जीवनमा कुनै छ त्यस्तो
ठिक भन्नुभयो यहाँले। एउटा अविस्मरणीय एउटा घटना म यहाँलाई सुनाउन चाहन्छु।
बिर्सन नसक्ने? हजुर हजुर
यो त्यस्तै 2060 सालकै कुरा हुनुपर्छ सर, मेरो विचारमा 2060 साल मङ्सिर पुस युद्धकालको बेला, मङ्सिर पुस यस्तै जाडोको मौसमको बेला थियो।
हजुर हजुर। युद्धकालकै बेला है? हजुर। ए हजुर, कुन ठाउँमा आउनुहुन्थ्यो?
त्यतिखेर हामी म्याग्दी जिल्लाको बेनीबाट बाग्लुङ जिल्लाको भीमगिठे, बुर्तिबाङ भीमगिठे भन्ने ठाउँमा त्यहाँ अलि थ्रेट छ भन्ने खबर आइसकेपछि पल्टनले हामीलाई लगभग एक प्लाटुन हाम्रो कालीप्रसाद गणका अफिसर साहबदेखि सकल दर्जा एक प्लाटुन र गोरखबहादुर गण पोखराबाट पनि एक प्लाटुन मेजर साहबको कमान्डमा बेनी आउनु भएको थियो।
ए हजुर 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 हजुर।
अनि हामी मिक्स्ड भएर बेनीबाट हेलिकप्टरमा हामी बागलुङको भीमगिट्ठी भन्ने स्थानमा प्रस्थान भयौँ।
हजुर हजुर।
त्यहाँ जाँदा त्यो भीमगिट्ठी भन्ने ठाउँको अहिलेको मलाई यसो सम्झना आउँदाखेरि त्यो एउटा डाँडो छ, त्यो डाँडोमा वरिपरि जताततै भिर छ, त्यो भिरबाट आतङ्ककारीहरू आउन नसक्ने त्यस्तो हिसाबका किताबको चुट्टी, तल खोला छ, त्यस्तो स्थानमा ब्यारिक रहेछ।
हजुर हजुर। हजुर। हजुर।
हामीलाई लगभग बागलुङबाट त्यस्तै आधी घन्टा 40 मिनटको अन्तरालमा हामी हेलिकप्टरबाट बागलुङ जिल्लाको बुर्तिबाङ पुग्यौँ।
हजुर।
त्यो दिन त्यहाँ एउटा पल्टन शिवदल गुल्मा कि कुन पल्टन मलाई अलिकति कन्फ्युजन भयो, त्यो एउटा एक कम्पनी त्यहाँ सुरक्षाको लागि तैनात रहेछ।
हजुर। हजुर हजुर। हजुर।
हामी त्यही पल्टनमा गएर बास बस्यौँ, तिनै खानापिना गऱ्यौँ, खायौँ र भोलिपल्ट हामीलाई त्यहाँबाट गुल्मी जिल्लाको
हजुर। हजुर।
अर्खाबाङमा अपरेसनको लागि हामी जानको लागि हामी भीमगिट्टीबाट हामी तयार भयौँ।
हजुर।
हामी तयार भएर अर्खाबाङ गयौँ। अर्खाबाङ जाँदा हामीलाई बाटोमा विभिन्न किसिमका अब भोगाइहरू भोग्नु पर्यो। जाडो मौसम थियो, राति अँध्यारो भयो, अब नौलो अपरिचित ठाउँ, त्यो ठाउँको बारेमा कसैलाई पनि राम्रोसँग अनुभव नभएको।
हजुर।
त्योभन्दा पहिला त्यहाँका स्थानीयहरूले भनेअनुसार 27-28 जना प्रहरी साथीहरूलाई त्यहाँ माओवादीहरूले लखेटी लखेटी मारेको भन्ने कुरा उहाँहरूले सुनाउनु भयो।
ए भिडन्त भएर हजुर हजुर।
भिडन्त भएर छ, 27-28 जनालाई लखेटी लखेटी मारेका रहेछन् माओवादी साथीहरूले। त्यो एकदम खतरा थ्रेट ठाउँ,
ठाउँ त्यति धेरै खतरा थियो है।
थ्रेट धेरै थ्रेट खतरा ठाउँ, सकभर अब त्यहाँ सुरक्षा फौजहरू पनि पुग्न नसक्ने हालतको ठाउँ रहेछ।
ए
अनि त्यहाँ हामी जाँदै गर्दा राति हामी कोदोबारीमा बस्यौँ। कोदोबारीमा बसेपछि अब हामीलाई भोक लाग्यो, हामीले अब ड्राई रासन हामीलाई मिल्थ्यो, त्यतिखेर ड्राई रासन हुन्थ्यो, हामीले प्लास्टिकको प्याकमा ड्राई रासन थियो।
हजुर।
हामी राति सबैले ड्राई रासन खायौँ। ड्राई रासन खाइसकेपछि भोक लागेको कोही साथीहरूले सबै सिद्धाए, कोहीले भोलि पनि खानुपर्छ भनेर अलिअलि राखे। मलाई अहिले सम्झना छ, एकजना त्यतिखेर हलदार साहब हुनुहुन्थ्यो, दाहाल,
हजुर। हजुर हजुर।
अलिकति नाम कन्फ्युज भयो मलाई, विष्णु दाहाल, विष्णु प्रसाद दाहाल नै हो कि जस्तो लागेको छ, हो विष्णु दाहाल भन्ने एकजना हलदार साहब हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
उहाँले त पुरै एक प्याकेट खाइकन अर्को आधी पनि बनाइसक्नु भएछ।
ए के चाहिँ थियो?
ड्राई रासन, चिउरा, माछा, अब फ्राई माछा, अब त्यस्तै ड्राई रासनहरू, ड्राई फ्रुट उहाँ खाइ सिद्धाउनु भयो उहाँले।
हजुर। ए फ्राई माछा होला।
मैले त जम्मै सिद्धाइदिएँ हेर भन्नुभयो। अनि हाँसो उठ्यो।
हजुर।
अनि भोलि के खानुहुन्छ है हलसाब, भोलि त भोलि नै खानु पर्ला नि भन्ने कुरा भयो। भोलि देखा जाएगा, मरिन्छ कि बाँचिन्छ ठेगान छैन, पाएको बेला खाने हो भन्नुभयो।
भन्नुभयो।
अनि भनेपछि हामीलाई नि हाँसो लाग्यो, ल ठिक छ भनेर अनि खाइयो। बिहान उज्यालो भयो। बिहान उज्यालो भएपछि पल्टन सबै त्यो बागलुङ होइन गुल्मीको नेटा दर्लिङ भन्ने ठाउँबाट वारी वाङदी पारी अर्खाबाङ भन्ने ठाउँ रहेछ, बिचमा खोलो रहेछ।
हजुर हजुर हजुर
अनि हामी बिहान सबेरै उज्यालो हुनासाथ हामी सबेरै आफ्नो हतियार एमुनेसनहरू बोकेर मुभको लागि हामी तयार भयौँ।
हजुर हजुर।
हामी बाटामा जाँदा त्यहाँ एउटा खोला वाङदी खोलो, वाङदीबाट पारी जाँदा पारी कोही पनि जान सक्दैनन् भन्ने अवस्थाको चाहिँ नि त्यहाँ सूचना प्राप्त भयो त्यहाँको स्थानीयहरूद्वारा।
हजुर
त्यो भइसकेपछि हामीलाई पनि डाउट भयो। अनि कमान्डरले त्यही अनुरूप सपोर्ट फायर एकातिर, अर्को सपोर्ट फायर अर्कोतिर गरेर हामी पालैसँग त्यो खोला तर्न हामी सफल भयौँ।
हजुर हजुर।
पारी पुग्यौँ। कतैबाट फायर आउला कि भन्ने चनाखो हिसाब किताबमा हामी
कहीँ कतै छ भने फायर आउला भनेर तपाईँहरूले फायर गर्नुभयो, तपाईँहरूको फायर गयो।
आउला भनेर हामी सावधानीका साथ, फायर त गएन हाम्रो, हामीले फायर त खोल्न परेको छैन, कहीँबाट फायर नआइकन हामीले फायर खोल्ने कुरा पनि भएन।
ए खोल्नु भएन। ए
अनि हामी सजगताका साथ एकदम सावधानीपूर्वक हामी त्यो खोलो तर्न पारी जान पनि सफल भयौँ। र बिहान त्यस्तै 7 बज्यो, जाडोको मौसम, चिसो, सबैलाई थरथर कमाइरहेको थियो। रातभरि पनि सुत्न नसकेको, रातभरि कोदोबारीमा कुरेर बस्न परेको अवस्था। अब दिनभरि त्यस्तै 12-13 घन्टाको हिँडाइ, सबैजना लखतरान परेको अवस्था, सबले अब रातभरि राति त्यो त ड्राई रासन खाइयो। भोलिपल्ट बिहान उज्यालो भइसकेपछि अनि साथीभाइहरू अब यसो हल्का खान पर्यो भन्ने हिसाब किताबमा अब आफ्नो सुरले खानातिर लागे।
हजुर।
अनि दुईजना अफिसर साहब हुनुहुन्थ्यो, दुईजना अफिसर साहबहरू त्यहाँको स्थानीय जनताकै घरभित्र अँगेनोमा बसेर आगो तापेर दुधहरू यताउति खानुभयो। उहाँहरूले त खानुभयो, हामी पनि खाउँ न है भन्ने हाम्रो सल्लाह भयो।
उहाँहरूले कमान्डरहरूले भित्र गएर दुध खानुभयो है, खानेकुराहरू।
हजुर, दुध अब खानेकुरो के के थियो उहाँहरूले पनि खानुभयो। अनि हामीलाई अब खानेको आदेश त थिएन, नभए पनि अनि हामीलाई भोक लागिरहेको अवस्था, बिहान जाडो चिसो पेट कटकट खाइरहेको त्यस्तो अवस्थामा अब केही खाउँ भन्ने हिसाब किताबमा एकजना गोरखबहादुर गणको नायक उस्ताद, मैले नाम बिर्सेँ, उहाँले मिस्टिन निकाल्नुभयो र हामीसँग चाउचाउ थियो।
हजुर हजुर हजुर।
अनि चाउचाउ पकाएर खाउँ भन्ने हिसाब किताबमा चाउचाउ खोलेर मिस्टिन आगो बालेर मिस्टिनमा हामी चाउचाउ पकाउँदै थियौँ। त्यही बेला एकजना कप्तान साहब, त्यतिखेर तत्कालीन कप्तान साहब हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ थाहा छैन, उहाँलाई के शङ्का चढेछ के भएछ, उहाँ आएर ए कसले कसले पकाएर खा भनेर भन्यो, कसको आदेशले खाइस् भनेर आएर पाकिरहेको, पाक्दै थियो, छड्किँदै थियो, चाउचाउ उम्लिँदै थियो, भर्खरै उम्लिँदै थियो।
तपाईँहरूको पाकिसकेको थियो चाउचाउ? भर्खर उम्लिन थालेको थियो,
अनि कहिले उम्लिलाएर खाउँला भनेर त्यस्तो हामी आशामा बसिरहेको, हामीले आगो बालेको थियौँ।
आगो बाल्नु भएको थियो?
हामीले अब ती गोठमै गाउँलेको जनताको अब ती गोठमा दाउरा खोजेर अब हामीलाई आगो बाल्न त त्यति टाइम लाग्दैन, हाम्रो राइफलको बटमा टली हुन्छ, आगो बाल्ने टली, हतियार मोल्न पनि त्यही प्रयोग गरिन्छ, त्यो तेलमा चोपेको हुन्छ, त्यो बलिहाल्छ, त्यो सल्काइदिएर दाउरामा अलिकति झिजामिजा हालिदिएपछि सल्किन्छ।
हजुर। दाउरा खोजेर? ए आगो बाल्ने, ए बलिहाल्छ। हजुर हजुर
हामीले आगो बालेर हामी तयार गर्दै थियौँ। अनि क्याप्टन साहब आएर त लात्ताले हानेर मिस्टिनका भाँडा चाउचाउ उम्लिरहेको चाउचाउ जम्मै छरीभरि बनाइदिनु भयो।
हजुर।
अनि त्यो भएपछि अब एक हिसाब किताबले दुःख लाग्यो। अनि एकजना गोरखबहादुरको नायक उस्तादले उहाँलाई रिस उठ्यो भनौँ या अब त्यही त भनौँ, उहाँले M16 झन्डै कक गरिसक्नु भएको थियो हान्नलाई।
हान्नलाई।
अनि
उसो भए तपाईँहरूले पकाइरहेको छड्किरहेको बेलामा जस चाहिँ क्याप्टन हुनुहुन्थ्यो होइन?
उहाँ क्याप्टेन हुनुहुन्थ्यो।
क्याप्टन आएर चाहिँ किन खान लाग्यो अनुमति बिना भनेर चाहिँ कोही लात्तेले
अनुमति बिना तिमीहरूलाई मात्रै भोक लाग्ने, तिमीहरूलाई मात्रै खान पर्ने, कसको आदेशले खाइस् भन्ने हिसाब किताबमा उहाँ आएर लात्तीले हानेर पोखिदिनु भयो, मिस्टिन लडाइदिनु भयो, पोख्यो भुइँभरि, आगो निम्यो।
लात्तेले फालिदिनु भयो, पोखिदिनु भयो, भुइँभरि गयो।
अनि दुःख लाग्यो, अब लडाइँमा गएको छ, अब उहाँ कस्तो नेचरले त्यस्तो गर्नुभयो, के हिसाब किताबमा उहाँलाई त्यस्तो गर्न मन लाग्यो, त्यो हामीले बुझ्ने कुरा भएन। अनि हामी सबै आफआफै उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने अवस्थामा भयौँ।
अर्को चाहिँ कमान्डरले देख्नुभयो, त्यो देख्नु भएको थियो?
अनि अर्को एकजना कमान्डर पनि हुनुहुन्थ्यो। अनि उहाँले ए नगर नगर के गरे त्यो भन्नुभयो, ए नगर भने भनेर उहाँले अर्को त्यो उहाँले नगर भन्दा भन्दै उहाँ आएर हानिहाल्नुभयो, मिस्टिन पोखिदिइहाल्नुभयो लाताले हानेर।
हजुर, उहाँले भन्नुभयो, भन्दा भन्दै पनि मान्नु भएन। ए
अनि अर्को कमान्डर आएर उहाँलाई हातमा समातेर तानेर त हिँड भनेर अलिकति अपशब्द जस्तै बोलेर अनि त के भएको, त बाउलाई सिक्या भन्ने हिसाब किताबमा अपशब्द जस्तै हिसाब किताब बोलेर उहाँले उहाँलाई चाहिँ नि तानेर लिएर जानुभयो।
बोलेर राइफल राइफल कक पछि गर्नु उहाँले?
उहाँले अर्को गोरखबहादुरबाट मिक्स भएर हामीसँग जानुभएको थियो। म नायक उस्ताद, उहाँले त अब M16 cock गरि नै सक्नु भएको थियो, यसलाई हानिदिन्छु मारिदिन्छु भन्ने अवस्था नि भयो रिसले।
हजुर हजुर। त्यति बेला रिसले।
अनि भएपछि अनिखेरि अब केही हुने हो पल्टनमा भने हामी त दुश्मनसँग लड्न गएको छौँ, हामी आफआफ्नो नै त्यस्तो अवस्था पर्न आयो भने त अब यो नेपाल आर्मीको अब के हुन्छ र कसो हुन्छ भन्ने कुरा नै त्यो भोलि अनुमान गर्नै नै नसक्ने अवस्था सिर्जना हुनसक्छ भन्ने हिसाब किताब हामीलाई सबलाई डर लाग्यो।
अह अह आफै कमजोर भइन्छ, अवस्था आउन सक्छ।
डर लागिसकेपछि अनि एकछिनपछि अलि ठुला कमान्डरहरू जेसिओ साहबहरूले उहाँहरूले अनिखेरि सम्झाउनु भयो, बुझाउनु भयो, यस्तै हो भन्ने ऊ गर्नुभयो।
हजुर हजुर।
त्यहाँपछि अनिखेरि हामी त्यो खाना नि पाएनौँ, अब त्यो पोखिदिएपछि हामी कहाँबाट खानु। अनि त्यो भइसकेपछि फेरि पल्टन मुभ भयो।
अनि जुन चाहिँ त्यो किन यसो गरिस् भन्ने चाहिँ कमान्डर हुनुहुन्थ्यो, उहाँ तपाईँहरूकै पल्टनको हुनुहुन्थ्यो कि छुट्टै हो?
हजुर, हाम्रो आफ्नै पल्टनको उहाँहरू एउटै पोखिदिने पनि आफ्नै पल्टनको।
आफ्नै पल्टनकोले? त्यो पोखिदिने चाहिँ अर्को पल्टनको हो, आफ्नैको हो, भित्रैको हो?
अब उहाँको नाम नलिउँ, नाम त अझै पनि कण्ठै छ।
ए उहाँ चाहिँ अहिले पनि जागिरमै हुनुहुन्छ होला सायद, होइन?
हजुर, सायद हुनुहुन्छ होला, अब भेटघाट त छैन।
उहाँ चाहिँ माथिल्लै तहमा पुग्नु भएको छ कि कस्तो छ?
हजुर, माथिलाई करसाब जरसाब हुनुभयो होला।
अह
अनि अब त्यो अवस्थामा अर्को एकजना कमान्डर, उहाँ यस्तो मान्छे त्यस्तो पनि कमान्डर भेटियो र अर्को त्यस्तो नगर नगर भन्ने कमान्डर, उहाँले अब उहाँ जस्तो पनि कमान्डर अब अपरेसनमा गएको, उहाँले अब यति राम्रो र यति सिपाही भन्ने पनि अब चाहिँ यी हाम्रै लागि आएका हुन्, हाम्रै सुरक्षाका लागि आएका हुन्, हामी नै एउटै हौँ, उनीहरू बलियो भए हामी बलियो हुन्छौँ, उनीहरू बलियो भने हामी ज्यान जोगिन ऊ मर्नबाट हामी जोगिन्छौँ भन्ने उहाँले अब चाहिँ त्यस्तो विचारले चाहिँ नि पछि सम्झाउनु भयो।
अह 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 उनीहरू बलियो भए हामी खतरामा हुन्छ।
अर्को कमान्डर सुदीप सिलवाल, उहाँको नाम सुदीप सिलवाल हो।
हजुर
अनि उहाँले भाइ हो यस्तै हो, कोही मूर्ख यस्तै हुन्छन्, माइन्ड नगरो भन्ने हिसाबले सम्झाउनु भयो।
हजुर हजुर।
उहाँ जस्ता कमान्डर पनि हामीले अपरेसनमा फेला पार्यौँ। र अर्को जुन चाहिँ नि मिस्टिन लाताले हानेर पोखिदिने कमान्डर साहब, उहाँ जस्तो पनि उहाँसँग पनि हामीले काम गर्न
पोखिदिने त्यो त सानो मानवीयता, न्यूनतम मानवीयताको कुरा पनि भएन है त्यो त।
भएन। अनि त्यो सम्झिँदा अब म त खासै भन्ने हो भने खाना नपाएर दुःख पाएर जागिर खान गएको त होइन, मलाई खाना लाउनको कुनै दुःख थिएन, परवाह नै थिएन
परवाह नै थिएन। काठमाडौँमा बस्ने मान्छे यतिका जग्गा जमिन भएको है।
भएको। अनि त्यो पनि सम्झेँ मैले। अनिखेर हे म त अब एउटा देश र राष्ट्रको जनताको सेवाको लागि नेपाली सेना, शाही नेपाली सेनामा जागिर खाना भनेर मेरो एउटा चाहिँ इच्छा पुरा गर्न भनेर आएको, यो त एउटा व्यक्तिगत इच्छा, कसैको कमान्डमा दबाबमा बस्नुपर्ने रहेछ, यस्तो जागिर त के खानु भने जस्तो पनि लाग्यो मनमा। तर पनि अनिखेरि अब जतिखेर जे भयो भयो, त्यस्ता कुरालाई बिर्सेर अगाडि बढ्यो।
मनमा
त्यो हुनाले सेनामा अब हजुरले भने जस्तो ठुलाले सानालाई चाहिँ हेप्ने भन्ने कुरा अब हजुरले प्रसङ्ग निकाल्नुभयो,
हेप्ने, एउटा अनुशासनमा राख्ने कुरा फरक पाटो भयो, तर एउटा मानवीयताको कुरा छुट्टै पाटो हो नि।
फरक पाटो हो, मानवीयताको पाटो छुट्टै कुरा हो। अब अपरेसनमा जाँदा कोही कमान्डर साहबहरूले हेर केटा हो, खानालाई लागु औषध, जाँड रक्सी, गाँजा चुरोट त्यो नखाओ, अरू कुरा तागत आउने कुरा जे पाइन्छ त्यो खाओ, लड्न सजिलो हुन्छ। पेट जब चाहिने आफू स्ट्रङ दह्रो छ, पेट आफूले खान पाएको छ, भोगो छैन भने दह्रो लड्न सकिन्छ, भोगो पेटले कसरी लड्न सकिन्छ, त्यो हुनाले खानालाई चाहिँ तिमीहरूले चाहिँ चिन्ता नगर भन्ने आदेश आउँथ्यो अरू अरू कमान्डर साहबहरूबाट। उहाँले त अब रातभरि खाना नपाएको भोगो बिहान त्यस्तो अवस्थामा कहिले चाउचाउ उम्ले लाएर खाउँला भनेको अवस्थामा उहाँले लाताले हानिदिएर सबै पोखिदिनु भएको त्यो अवस्था, त्यो देख्दा मलाई अहिले पनि यसो सम्झना आउँछ, बेला बेला सम्झना आउँछ, यस्ता पनि कमान्डर हुँदो रहेछन् पल्टनमा भने जस्तो मेरो जीवनमा अविस्मरणीय घटना त्यो पर्यो।
बेला बेलामा आउँछ है त्यो। त्यो बन्यो, त्यो बन्यो।
खासै अरू त अब हामी थियौँ सर, अब लगभग 110 जना जतिको सबैले आफआफ्नो पकाउँदै थिए, आफ्नो तरिकाले खाँदै थिए।
तपाईँहरू चाहिँ धेरै चाहिँ हुनुहुन्थ्यो त्यहाँ, सबैले चाहिँ आफ्नो पकाउँदै थिए।
खाना त परिहाल्यो, रातभरि नखाएको, बिहान चिसो जाडो त्यस्तो अवस्थामा अनि त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लाएर आउँछ। सबै सेनामा एकनास हुँदो रहन्छन् जस्तो पनि लाग्छ। अब कोही कमान्डरहरू अब कति असल, कति इमान्दार र कति इज्जत गर्न जानेको भन्ने कुरा पनि हौसला दिने, यो पनि अब मेरो उसले अनुभव गरेँ मैले।
हौसला दिने है।
त्यो हुनाले सेनामा दबाब भन्ने कुरा यस्तै हो सर, थाहा पाइयो, भोगियो।
त्यसपछि फर्किनु भयो त्यहाँबाट तपाईँहरू?
त्यसपछि हामी फर्क्यौँ। फर्किनुभन्दा पनि हामी अपरेसनमा अगाडि बढिरहेको त्यो अर्खाबाङ त्यहाँ माथि माओवादी साथीहरूको तालिम ट्रेनिङ रहेछ।
ए, त्यहाँ भेट भयो?
हामी त्यसकै लागि त्यही सर्च अपरेसनको लागि भनेर हामी गएको थियौँ। अनि त्यहाँ हामी जाँदा जाँदै बाटैमा दुई तिनजना माओवादी साथीहरूसँगको हाम्रो जम्का भेट भयो, मुठभेड भयो, दुईजना पक्राउ पर्नुभयो, एकजना भाग्न सफल हुनुभयो।
हजुर हजुर। जम्का भेट भयो।
अनि त्यहाँ माथिबाट एलएमजीबाट फायर आयो हामीपट्टि।
ए,
अनि फायर आइसके माओवादीको फायर आयो, हामीले पनि जवाफी फायर गऱ्यौँ।
माओवादीको फायर आयो।
देख्न त उहाँहरूले पनि देख्नु, हामीलाई त देख्नु भएको छ, हामीले उहाँहरूलाई देखाएको छैन। उहाँहरू माथि डाँडोमा जङ्गलमा हुनुहुन्छ, हामीले तलबाट फाइट सपोर्ट खोल्यौँ।
हजुर।
अनि फायर खोलेपछि उताको फायर पनि आउन बन्द भयो र अनि हामीले पनि फायर बन्द गऱ्यौँ।
ए,
त्यहाँबाट हामी विड्रल भयौँ। विड्रल भएर हामी फेरि बागलुङको भीमगिट्ठे नै आयौँ। भीमगिट्ठे आइसकेपछि अनि हामी बुर्तिबाङ गयौँ। अनि बुर्तिबाङबाट सबै आफ्नो पल्टन पोखरा गोरखबारको साथीहरू पोखरा गोरखबारतिर जानुभयो। हामी म्याग्दी कालीप्रसाद बेनीका साथीहरू हामी बेनीतिर आयौँ हेलिकप्टरमै। त्यो अपरेसन अहिले पनि मलाई याद छ सर, झझल्को आउँछ।
त्यो अपरेसनमा त्यस्तो कुनै चाहिँ अन्य दुःखद घटना चाहिँ भएन है?
अन्य खासै अरू अन्य अरू चाहिँ खासै ऊ भएन, त्यस्तो दुःखद घटनाहरू कुनै पनि घटेन, भएन सर।
त्यो बाहेक, अनुभव बाहेक क्षति हुने त्यस्तो भएन। त्यति बेला जुन चाहिँ अलिकति अभद्र व्यवहार, अलि अमानवीय व्यवहार देखाउने चाहिँ कमान्डर हुनुहुन्थ्यो, उहाँ चाहिँ पछि मैले गल्ती गरेँ भनेर रियलाइज गर्ने त्यस्तो त हुँदैन थियो होला है?
त्यो भएन सर, हाम्रो अगाडि आएर त्यसो भन्ने कुरै भएन नै, उहाँले भन्नु भएन, थाहा भएन सर।
सेनामा हुँदैन त्यस्तो, हुँदैन नि त्यस्तो। सेनामा त्यस्तो खासै हुँदैन, चल्दैन होला त्यस्तो।
हजुर, अब त्यो चल्दैन।
कम आफूभन्दा माथिसँग चाहिँ हुने भयो, तल आएर चाहिँ ल केटा हो मैले गल्ती गरेँ दुःख नमान हुन्न त्यस्तो खास।
हजुर हजुर। अनि अब कोही कमान्डर अलिकति चाहिने ऊ भएको, मन फराकिलो भएको, अलिकति सोच विचार गर्न सक्ने टाइपको मान्छेहरूले उहाँले आएर भन्नुहुन्छ, तल्लै दर्जा हुँदैन भन्ने हिसाबमा आएर रोलगाल लिनुहुन्छ, केटा हो नबुझ्दाखेरि यस्तो भयो, धन्न नमान, अब आइन्दा सितिमिति यस्तो गल्ती नहोस्, मबाट हुँदैन, यसको लागि तिमीहरूले माइन्ड नगर भन्ने कमान्डर साहबहरू पनि हुनुहुन्छ।
ए हजुर हजुर। बोलेर केही फरक पर्दैन, म सानो हुँदैन भन्नेहरूले होइन?
र अब कोही त हुनुहुन्छ, अब कोही हुनुहुन्न, त्यो आफ्नो सोचाइमा भर पर्ने कुरा हो सर।
ए हजुर, सोचाइ स्वभाव होइन।
हजुर,
अनि त्यसपछि बेनीको घटनाभन्दा अगाडिको कुरा हो कि यो पछाडिको कुरा थियो?
यो अगाडि नै थियो सर, अगाडि नै थियो।
अगाडि नै थियो, अगाडिकै कुरा थियो है। त्यसपछि कतै अपरेसनमा जानु पऱ्यो कि परेन त्यो अपरेसनपछि?
पर्यो किन नपर्नु सर। अब
त्यसपछि कुनै घटनाहरू भए त्यसपछि?
त्यसपछिका अरू घटना त अब खासै नराम्रा घटनाहरू त भएनन्।
त्यस्ता स्मरणीय, त्यस्ता सम्झना लायक रमाइला घटना घटे कि घटेनन् त्यसपछि?
रमाइला घटना, दुःखद घटना पनि घटे, रमाइला घटना पनि घटे।
दुःखदहरू पनि। हजुर।
काहीँ राम्रोसँग अब त्यहाँका जनताहरूको, त्यहाँका चाहिने मान्छेहरूको शील स्वभाव, मलाई अब यो धौलागिरी अञ्चलको म्याग्दी जिल्ला, मैले प्राय अब चाहिने त्यो जिल्लाको लगभग पुरै जसो गाउँहरूमा जान पाएँ।
अह अह अह
त्यहाँका जनताहरूको चाहिने स्वागत र उहाँहरूको मिजाजले गर्दाखेरि पनि अब त्यो पनि अब एउटा सम्झना आउँछ। दोस्रो कुरो, अपरेसनमा जाँदा पहिलो सुरुमा हाम्रा दुईजना साथीहरू एम्बुसमा परेर बित्नुभयो।
कुन चाहिँ अपरेसन थियो त्यो?
त्यो भिडन्त त्यो म्याग्दी बेनीबाट सिङ्गा तातो पानी भन्ने ठाउँ छ।
हजुर हजुर।
सिङ्गा तातो पानीमा सुरुमा सङ्कटकाल लाग्न साथ सुरुमा दुईजना साथीहरू एम्बुसमा पर्नुभयो।
ए कसरी कहाँबाट जानुभएको थियो र त्यसरी पर्नुभयो तपाईँहरू?
हामी भेकल अपरेसन थियो त्यो सर, हाम्रो भेकल, हामी भेकलबाट गइरहेका थियौँ गाडीबाट।
हजुर हजुर। गाडीबाट होइन?
हाम्रो तिनवटा गाडी थियो। अब त्यतिखेर अब हामीसँग ट्र्याक्टर पनि थियो।
हजुर हजुर। ए
हामीलाई धेरै एमुनेसनहरू, गोलीको बाक्साहरू बोक्नलाई गाह्रो हुन्छ भनेर एउटा ट्र्याक्टर थियो, अनि अर्को एउटा आर्मीको ट्रक एउटा थियो, अनि अर्को पनि अब त्यस्तै ट्रक टाइपको तिनवटा गाडीमा हामी जाँदै थियौँ।
अह हजुर हजुर
जाँदा जाँदै त्यो बाटोसम्म भिर पहिरो केही पनि थिएन। बायाँ दायाँ नदी सिंह ऊ म्याग्दी नदी बगिरहेको थियो। अनि बाटोमा जाँदा जाँदै हाम्रो तिनवटा गाडी थियो।
हजुर हजुर। कतिवटा गाडी तपाईँहरूको? तिनवटा गाडी। हजुर।
अनि उहाँहरू जङ्गलमा लुकेर बस्नु भएको रहेछ।
सङ्ख्या कति थियो त्यो गाडीमा लगभग?
लगभग हामी 50-60 जनाको हाराहारीमा हामी थियौँ।
को हाराहारीमा हुनुहुन्थ्यो? हजुर
अनि जाँदा जाँदै अब हामी त्यस्तो पहिला कहिले पनि नपरेको, कहिले के हुन्छ र भन्ने हिसाबमा जाँदा जाँदै कच्ची बाटो उहाँहरूले जङ्गलबाट एम्बुस पड्काउनु भयो।
हजुर। ए बिचमा चाहिँ बम राखिएको रहेछ, माइन।
अनि हजुर, बाटोमा बम राखेको रहेछ, प्रेसर कुकर बम माइन राखेको रहेछ। बम पड्क्यो, बिचको गाडीमा पर्यो। बिचको गाडीमा पर्न साथ अब धुवाँ धुलो उड्यो, धुवाँ धुलो उड्यो, गाडी कोल्टी पर्यो।
गाडी पल्टियो कि कस्तो भयो? पल्ट्यो मात्रै पऱ्यो है, उड्न त उडेन माथि चाहिँ, त्यति ठुलो शक्तिशाली होइन रहेछ।
हजुर हजुर, शक्तिशाली त शक्तिशाली नै हो, तर अब हजुर गाडी कोल्टी पर्यो, गाडी पल्टिन त पल्टेन, तर अब त्यो दुईजना साथीहरू ठाउँकै ठाउँ डेथ हुनुभयो।
गाडी ठुलो भएको कारणले गर्दाखेरि। हजुर।
एउटा अविस्मरणीय घटना, त्यो पनि आफ्नो आँखाले देख्न पर्यो।
त्यही गाडीमै भएको चाहिँ अब त्यो विस्फोटले गर्दाखेरि नै उहाँहरू चाहिँ अब बजारिनु भयो होला,
हजुर हजुर, उहाँहरू दुईजना, उहाँहरूको टाउकैमै पर्यो, टाउकैमै चोट पर्यो, टाउकै उड्यो दुवैको।
टाउकोमै चोट पर्यो। ओहो, त्यस्तो है, गाडीलाई पनि छेडेर त्यस्तो भयो
हजुर, गाडीमा ब्राङ हान्दाखेरि अब त्यो एक्कासी अब चाहिँ त्यस्तो पड्किन साथ दुईजना अब त्यो धुलो उडिसकेपछि दुईजना ऊ भएको हामीले देख्यौँ।
देख्नुभयो।
धुलो उडेर सिद्धिसकेपछि न एकछिन त ठुलो धुलो अन्न धुन्न अब काहीँ पनि केही पनि नदेख्ने, देखेन।
सिधैपछि एक सेकेन्ड त धुलो एकदमै भयो है, केही पनि देखिँदैन।
जब एम्बुस पर्न साथ अब फायरिङ सुरु भयो, हामीले फायरिङ खोल्यौँ।
तपाईँहरूले फायर झरेर फायर गर्नुभयो कि गाडीबाटै?
हजुर, कोही झरेर कोही गाडीबाटै अब आफ्नो पोजिसन अब कसरी सजिलो हुन्छ त्यो हिसाब किताबमा हामीले अब फायर खोल्यौँ।
अह अह
फायर खोलेपछि हामीले देखाएको छैनौँ, उताबाट फायर आउँदैन।
उताबाट फायरै आउँदैन।
नआइसकेपछि हाम्रो त्यो साथीहरू दुईजना डेथ हुनुभयो। त्यो घाइते कोही पनि भएन, दुईजना डेथ नै हुनुभयो।
घाइते थियो कि थिएन कोही? मात्रै।
अनि त्यो उसमा मलाई अहिले पनि सम्झना आउँछ, यस्ता कमान्डर पनि मैले देखेँ। ओम विक्रम राणा मेजर साहब, उहाँ ट्वाइसी मेजर साहब हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
उहाँ रुनुभयो, उहाँको मन साह्रै कमलो रहेछ। उहाँ जस्तो कमलो मन भएको मान्छे राणा खानदान भइकन राणाहरू कडा हुन्छन् भन्थे, तर मलाई उहाँको त्यो बेलाको चाहिँ स्थिति देख्दा मेरा सिपाही मार्ने भन्ने हिसाब किताबमा उहाँले आँसु चुहाउनु भयो, आँसु रुवाउनु भयो।
अह अह रुनु भयो एकदमै।
अनि उहाँलाई देख्दाखेरि अब मलाई उहाँको मन अहिले पनि मलाई सम्झना आउँछ।
कमल।
अनि अब त्यो म सम्झिन्छु। एउटा त्यो भयो। अनि अर्को म्याग्दी जिल्लाकै यता भकिमलीदेखि माथि सोले कि डोले, सोले या डोले कुन के त्यस्तै नाम छ, त्यो ठाउँमा पनि हामी अपरेसनकै सिलसिलामा जाँदा हामी जाँदै थियौँ।
हजुर हजुर हजुर।
माओवादीहरू लुकेर कालो मुनि लुकेर बसिरहेका रहेछन्। हाम्रो एकजना स्काउट साथी अगाडि जो जान्छ अगाडि, ऊ साथीलाई फायर आइहाल्यो, उसलाई फायर लागिहाल्यो।
जो जान्छ अगाडि। हजुर। लाग्यो।
फायर लागेपछि उसलाई यो छातीमा गोली लाग्यो, ऊ ढल्यो। ऊ ढल्न साथ त्यहाँ पनि दोहोरो भिडन्त भयो, जङ्गलको ठाउँ।
उनीहरूले चाहिँ जङ्गलबाट हानिरहेको थिए,
उनीहरूले जङ्गलबाट हानिराखेको थियो, नजिकैबाट हानेको थियो, हामीले थाहा भएन, नजिकैबाट हान्थ्यो उसले, हामीले नदेखेको, लुकेर बसिरहेछ।
नजिकैबाट है? देख्नुभयो नि तपाईँहरूले?
अब उसले अब ठ्याक्कै देखेछ, उसले यम गरेर ताकिरहेको ठ्याक्कै देखेछ स्काउट साथी हाम्रो अगाडि जानेले। त्यो देख्न साथ उसले माओवादी भनेर ऊ अलिकति झस्क्याएको थियो, उसले फायर खोल्दै गयो, ढ्वाङ्गै लाग्यो, छातीमा लागिहाल्यो। उसको नाम माधव महत हो, उसको घर पनि हाम्रो यही ललितपुर लेलेमा पर्छ।
हजुर हजुर।
माधव भाइ होनहार केटा थियो, बिर्सिन नसक्ने केटा थियो। उसको शहादत, उसको वीरगति प्राप्त भयो। त्यो देख्दा पनि अविस्मरणीय घटना, त्यो पनि याद आउँछ।
अनि ऊ चाहिँ हान्ने विद्रोही चाहिँ एकजना मात्रै रहेछ उसो भए सायद।
विद्रोही धेरै नै थिए, त भागे, त्यहाँ नजिकै जङ्गल छ, अनि त्यो उनीहरू जङ्गलभित्र पसे।
ए उनीहरू के गरे, भागे? ए
अनि हामी जङ्गलभित्र उनीहरूलाई लखेट्दै हामीले अब हान्दै हामीले लखेट्यौँ।
हजुर।
लखेटेपछि अब उनीहरू अब भाग्न सफल भए।
उनीहरूले त्यो पछि चाहिँ त्यस्तो गोली चलाएनन् खास, मात्रै एकचोटि एक फायर मात्रै।
गोली उनीहरूले चलाएनन्, मात्र एकै गोली एकै राउन्ड हान्यो, एकै फायरमा ऊ ढलिहाल्यो। ढल्नासाथ उनीहरू भागिहाले। हामी लखेट्दै पिछा गर्दै गयौँ, हामीले भेट्न सकेनौँ।
उनीहरूको योजना भनेकै त्यसरी चाहिँ लुकेर हान्ने र जिस्को नि भाग्ने, त्यही रहेछ।
हजुर, त्यो रहेछ। अनि त्यो पनि याद आउँछ, त्यो साथीको पनि सम्झना आउँछ। त्यसै गरी म्याग्दी जिल्लाकै बसेरी भन्ने ठाउँमा हामी त बाटो निर्माणमा गएको, हामी बाटो बनाउँदै थियौँ।
हजुर हजुर
हामी कोहीले सर्च अपरेसनहरू गर्ने गरेका थिए भने हामीले बाटोको काम पनि रोकेका थिएनौँ, हामीले बाटो पनि बनाउँदै थियौँ। त्यो सिलसिलामा हामी एक्सप्लोसिभहरू लिएर बाटो बनाउनको लागि हामी जाँदै थियौँ। जाँदा जाँदै म्याग्दी जिल्लाको बसेरी भन्ने ठाउँमा त्यहाँ पुगेपछि त्यहाँ पनि माओवादी साथीहरूले एम्बुस पड्काउनु भयो।
हजुर।
अनि त्यो एम्बुसमा शेरबहादुर कार्की नाम गरेको एकजना भाइ त्यहाँ पनि घाइते हुनुभयो।
ए त्यहाँ पनि चाहिँ लुकाएर चाहिँ जमिन मुनि बम राखेको रहेछ,
हजुर, लुकाएर जमिनमुनि बाटोमा बम राखिरहेछ, हामीलाई थाहा भएन। थाहा नहुँदा झापाको शेरबहादुर कार्की भन्ने भाइ सख्त घाइते हुनुभयो।
त्यही एम्बुसमा परेर।
हजुर, अनि पछि त्यो भाइ उपचारपछि हामी पैदलै थियौँ, हामी बाटो बनाउन गएको।
तपाईँहरू चाहिँ पैदल हुनुहुन्थ्यो त्यति बेला त, त्यही भएर एकजनालाई मात्रै टाढा टाढा हुँदा होइन?
हजुर, हामी ग्याप राखेर हिँडिराखेका थियौँ, तैपनि अब त्यो ग्यापमा अब एकजना चाहिँ घाइते, सख्त घाइते हुनुभएको थियो, शेरबहादुर कार्की। उहाँ पछि ठिक हुनुभयो, कहिलेकाहीँ यसो फेसबुकमा देखिन्छ।
हजुर। अँ
त्यो एउटा घटनादेखि लिएर अब अरू अविस्मरणीय घटनाहरू त कति छन् कति छन् सर, सम्झेर साध्य पनि छैन।
अँ अह
त्यो हुनाले अब अहिलेको लागि यसो सम्झना आउँछ, याद आउँछ, साथीहरू के गर्दै होलान्, कसो गर्दै होलान् भन्ने सम्झना आउँछ।
त्यही अँ।
त्यही नै हो सर।
हामी अलिकति बेनीको बारेमा केही छुटेका कुराहरूसहित बेनीकै प्रसङ्गलाई चाहिँ जोडौँ, त्यसपछि हामी अन्य कुराहरू गरौँला।
छुट्टीको कुरा अब अरू त अब धेरै नै छन् सर।
हजुर।
सुरुमा त अब मेरो त अब बिदा पास भयो, म अपरेसन गएर आएपछि अब मेरो बिदा पास हुनासाथ अब म घरतिर जान्छु भन्ने सोचमा थिएँ।
हजुर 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 हजुर।
अनि अब 81 राति अब लडाइँ पर्यो। लडाइँ परेपछि लडाइँमा व्यस्त भयौँ हामी, रातभरि लड्यो।
अँ
लड्डेपछि बिहान उज्यालो भयो, उज्यालो भएपछि हेलिकप्टर आयो, घर आएँ। यो त मैले पहिल्यै अब अर्कै उसमा पनि मैले हजुरलाई सुनाएको छु।
भन्नुभएको छ। हजुर।
अनि अब अरू अविस्मरणीय घटनाहरू पनि छन्।
यहाँ चाहिँ गमला बिष्ट, पुरुषोत्तम बिष्टको जीवन सङ्गिनी हुनुहुन्छ उहाँ।
हजुर
यहाँ चाहिँ वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ है, महिला सदस्य, जीवनसाथी हुनुहुन्छ उहाँ त सेना होइन, त्यति बेला सेना पनि एकदमै युद्धकालको बेलामा विभिन्न ठाउँका घटनाहरूमा पर्नुभएको, विशेष त म्याग्दीको ठुलै लडाइँमा पर्नुभयो।
हजुर हजुर, महिला सदस्य। हजुर हजुर।
त्यति बेला कति वर्ष भएको थियो यहाँहरूको बिहे भएको?
हामीहरूको अब 51मा बिहे भएको, 60मा के अरे लडाइँ परेको, त्यस्तै 10 वर्ष जस्तो भएको थियो।
हजुर हजुर। ए 10 वर्ष पुगिसकेको रहेछ है यहाँहरूको त त्यति बेला बच्चा।
हजुर। बच्चा दुईवटा भएको थियो। पहिलो छोरी नानी चाहिँ नि 53 सालको, छोरो 55को हो।
हजुर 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 हजुर।
अनि त्यस्तै अलिकति अब सानै थियो बच्चाहरू। अब त्यो दिन त सम्झन मलाई मन लाग्दैन, त्यो मेरो लागि कालो दिन जस्तो लाग्छ।
यहाँ त विशेष त छुट्टी पाएको कुरा त उहाँले गर्नुभएको थियो होला, बिदामा आउँदैछु भनेर भन्नुभएको थियो होला।
हजुर हजुर। बिदामा आउँदैछु म घर आउँछु, मलाई चाहिँ नि कलङ्कीसम्म चाहिँ मेरो सामानहरू छ, एकछिन सघाउन आऊ भन्ने कुरा गर्नुभएको थियो।
अघिल्लो दिन हो कि त्यसभन्दा अझ अगाडि हो?
अघिल्लो दिन शुक्रबार हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर
अनि शनिबार चाहिँ नि आइतबार आउने, शनिबार बेलुका चाहिँ नि हिँड्छु भन्ने कुरा भइथ्यो।
हजुर हजुर
अनि अब फोन गर्छु, म वहाँबाट निस्केपछि फोन गर्छु भन्नुभएको थियो। अब गाउँमा फोन चाहिँ थिएन, एक दुईवटा हाम्रो दाइहरूको घरमा थियो।
हजुर हजुर।
अनि फोन आउँछ भनेर म बसिराखेँ, फोन चाहिँ नि आएन।
ल्यान्डलाइन थियो कि मोबाइल फोन थियो?
मोबाइल थिएन, लाइनको फोन थियो, ओडामा थियो हाम्रो पहिला, अब गाविस भन्थ्यो, गाविसमा थियो।
ल्यान्डलाइन थियो।
अनि हामीहरूको एउटा दाईको थियो यहाँ अलिकति तल पर्छ हाम्रै चाहिँ दाईहरूको।
हजुर
अनि फेरि उहाँ फोन गर्नुहुन्थ्यो, फोन आउँछ भनेर पर्खेर बस्दा बस्दा फोन आएन।
हजुर।
12 बजी चाहिँ म टिभी खोलेँ, अनि टिभी खोलेर हेर्दाखेरि त अनि बेनीमा चाहिँ नि ठुलो भीषण चाहिँ नि युद्ध भनेर चाहिँ नि आयो। कोही पनि सैनिकहरू कोही पनि छैनन् चाहिँ अब आर्मी पुलिस कोही पनि छैनन्, बाँकी नै छैन भनेर देखायो। अनि त्यो बेला चाहिँ मलाई एकदम टेन्सन भयो। अनि वरपर चाहिँ नि फोनको लागि चाहिँ नि कन्ट्याक्ट हुन्छ कि भनेर म गएँ, सकेन, तर फोन लागेन, सम्पर्कै हुन सकेन।
फोन लागेन,
धेरै बेर ट्राई गर्दाखेरि पनि लागेन। अनि म चाहिँ नि अब त्यत्तिकै डिप्रेसनमा जस्तै परेँ एकछिन चाहिँ धेरै टेन्सन भयो। बेलुका 4 बजे सोध्नै नसक्ने भयो।
केही सोच्नै नसक्ने भयो होला है।
मैले त के मेरो दिमागले त केही कामै भएन, रोएँ अब मन मनमै चाहिँ अब भगवान्को नाम लिएँ।
के गर्नुभयो दिनभरि? दिनभरि के गर्नु?
अनि छिमेकीहरू त जम्मा भने अब एक दुईजना साथीहरू लिएर चाहिँ म हिँडेँ, फोन कतै कन्ट्याक्ट लाग्छ कि भनेर।
वरिपरिका छिमेकीहरू पनि जम्मा भएको त्यस्तो थियो?
त्यो चाहिँ सकिनँ। हाम्रो यहाँ भट्टा छ, इँटा भट्टा, इँटा भट्टामा चाहिँ त्यो बेला मोबाइल बोक्ने अब ठुल्ठुलो साहुहरूले बोक्थे।
हजुर हजुर।
अनि त्यो साहुबाट गएको, फोन गरेँ, फोन चाहिँ कन्ट्याक्ट हुन सकेन, टावर हानिसके जस्तो छ, लागेन।
ए
म हामी लाग्यो भने हजुरलाई बोलाउँला भन्ने कुरा गर्नुभयो। अनि एकजना त्यहाँको चाहिँ नि बिर्सिनै नसक्ने एउटा त्यहाँनिर दाइ पनि हुनुहुन्छ, भट्टा साहु भनौँ न, हामीले चिन्दाखेरि चाहिँ भट्टा साहु भनेर चिन्थ्यौँ। राधेश्यामको थापा हो कि महर्जन हो बिर्सेँ मैले, धेरै भयो समय अहिले बिर्सेँ।
हजुर हजुर।
उहाँले चाहिँ बहिनी तपाईँ पिर नगर्नुहोस्, दाइलाई के पनि भएको छैन, तपाईँ एकदम लक्की हुनुहुन्छ, उहाँ चाहिँ सकुशल घर आउनुहुन्छ भन्नुभयो कि त्यो समयमा सान्त्वना दिनुभयो।
त्यत्तिकै सान्त्वना दिनलाई।
अब मेरो मनले त के मान्थ्यो र होइन, तैपनि म धेरै नै चाहिँ टेन्सनमा रोएँ कराएँ। अब कराउनु त कराउँदै हिँड्नु पनि भएन, मनमा नै भित्रभित्रै।
तपाईँहरूले अलि ढिलै थाहा पाउनुभयो, 12 बजे थाहा पाउनुभयो।
मैले चाहिँ यस्तो भयो, अब गाउँतिर सबैले थाहा पाइसकेछन्, अनि मलाई चाहिँ कसैले पनि थाहा दिएनछन्। म त अब घरतिरको घर धर्ना सिधै बुढोले कुन बेला फोन गर्नुहुन्छ र जानुपर्छ भन्ने तयारीमा मात्रै रहेँ। अनि म कपाल कोरेर बसिरहेको थिएँ त्यस बेला नि। अनि टिभी त्यो बेला धेरै टिभी चल्ने थिएन नि त। अनि टिभी खोलेको ठ्याक्क 12 बजेको समाचारमा चाहिँ नि मैले सुन्दाखेरि चाहिँ म हजुर झसङ्गै भएँ।
बल्ल देख्नुभयो। हेर्दा त एक्कासी झसङ्ग भएर दिमागै घुम्यो होला है।
म त अब कोही नै छैनन् भनेपछि ए भगवान् मेरो श्रीमान चाहिँ त्यहाँबाट निस्किसके भए हुन्थ्यो, त्यहाँनिर ननिस्किसक्नु भयो कि किन फेरि फोन किन आएन मलाई,
अलिकति आशंका तपाईँहरूलाई अब बिदा पाएको हुनाले आइहाल्छन् कि भन्ने पनि भयो।
हजुर त्यहाँबाट निस्किसक्नु भयो कि भन्ने चाहिँ सोच चाहिँ भयो, निस्किनु भयो कि भने त्यहाँदेखि फोन गर्छु भन्नुभएको थियो, फोन त गर्नुभएको छैन भने हजुर आउने बेला भइसक्नु पनि फोन नआएको हुनाले चाहिँ म एकदम टेन्सनमा थिएँ।
निस्किया भए फोन गर्नुपर्ने, आउने बेला भइसक्यो। कलङ्की गाडीबाटै आउने भएको कारणले कलङ्की लिन जाने कुरा थियो है।
हजुर लिन जाने कुरा थियो मलाई चाहिँ। अनि उहाँबाट फोन आएपछि चाहिँ म चाहिँ घरबाट निस्किन्छु भन्ने कुरा भएको थियो।
पछि चाहिँ हुन त तपाईँहरूमा त लडाइँमा नपरेको पनि हुनसक्छ भन्ने एउटा आशंका त भयो, लडाइँमा पर्नुहुन्छ भन्ने ग्यारेन्टी भन्ने, किनकि बिहान त हिँड्ने कुरा थियो, या निस्किनु भयो भन्ने कुरा पनि भयो होला सोच्नु होला,
हजुर बिहान हिँड्ने कुरा थियो। हजुर रातिबाट पऱ्यो भनेपछि चाहिँ नि निस्किनु भयो कि भएन भने कन्फ्युज भयो।
भएन भन्ने भयो। यदि चाहिँ निस्किनु भएको पनि हुनसक्छ अनि अलिकति मनमा एउटा सान्त्वना दिने ठाउँ पनि रहेछ,
हजुर अलि सान्त्वना थियो तर पनि मनले चाहिँ मान्दो रहेछ।
मान्दैन के भएको थियो भन्ने भयो।
हजुर
पछि एक्कासी फोन गर्दाखेरि कस्तो लाग्यो?
एक्कासी यस्तो भयो, अब हामीहरूको चाहिँ नि यहाँ अब नजिक फोन नभएको र उहाँले पनि अब टाढा बोलाइराख्नलाई चाहिँ समस्या पर्ने भएको भएर मेरो माइतीमा चाहिँ पसलमै फोन थियो, उहाँले माइतीमा चाहिँ फोन गर्नुभएछ बुवालाई।
हजुर।
अनि बुवाले चाहिँ फेरि यहाँ फोन गरिदिनु भयो, जहाँ यसरी एयरपोर्ट आइसक्नु भयो अरे पिर नगर्नु भन्ने कुरा गर्नुभयो। के हो के हो?
ए खबर मात्रै आयो
हजुर खबर मात्र आयो, यति चाँडो एयरपोर्टमा कसरी आइपुग्नु भयो के हो भन्ने जस्तो चाहिँ भयो।
एयरपोर्टमा, फेरि एयरपोर्टमा कसरी आउनु गाडीबाट भन्ने भन्ने
फेरि एयरपोर्टमा कसरी आउनुभयो भने जस्तो खुल्दुली भयो। त्यही पनि मनमा अलिकति शान्त भयो। अनि फेरि 5 बजेको टाइममा त ट्याक्सी लिएर यहीँ आइसक्नु भएछ। त्यो बेला त भगवान् आए जस्तै लाग्यो नि।
तपाईँहरू चाहिँ जस्तै भयो है। त्यति बेला त धेरै खुसी हुनुभयो होला त्यो।
हजुर धेरै खुसी पनि भयो, दुःख पनि भयो। अब आफ्नो त आउनुभयो यसरी चाहिँ बचेर अरू कति के भयो होला नि भने जस्तो पनि भयो, तर पनि अरूको भन्दा आफ्नो खुसी चाहिँ नि बेग्लै छुट्टै भयो।
त्यो चाहिँ त्यति बेला चाहिँ अब मन जस्तो थियो पहिले, त्यति बेलाको चाहिँ विपरीत हुँदाखेरि त होइन सबैमा एउटा छुट्टै।
हजुर त्यसको भन्दा ठ्याक्कै विपरीत भयो नि। हजुर रुनु कि रुनु कराउनु मरौँ के गरौँ के गरौँ भयो कि त्यो बेला त।
ओहो त्यति बेला त्यस्तो भयो। घरमा आइसकेपछि तपाईँ यहाँ वरपरको छिमेकीहरू सबै चाहिँ खुसी हुनुभयो होला त्यति बेला त।
हजुर सबजना खुसी भएर सबजना भेट्न आउनुभयो। अब अन्त अन्तबाट पनि आइपुग्नु भयो। ल फलानु चाहिँ यसरी बाँचेर आएको छ र यस्तो लडाइँमा परेर उहाँ आउँदाखेरि त अब लडाइँमा होइन कि भन्दा नि त्यो बेला त कपाल पाल्ने चलन थियो अलिकति, त्यो कपालमा त झन् हजुर त्यो धुलो त एक मान जति थियो होला, जिउ कपडा त्यस्तै।
नचिनिनको लागि
अब त्यहाँ कहाँ चेन्ज गर्नु, कहाँ मुख धुनु, कहाँ के गर्नु, कहाँ नुहाउनु, त्यत्तिकै आउनुभएको।
कहाँ नुहाउनु है।
त्यो देख्दाखेरि चाहिँ नि ठुलो भाग्यले बाँचेर आउनुभएछ भन्ने जस्तो लाग्यो।
अब हामी यो वर्तमान परिस्थितिका व्यवसायिक कुराहरू पनि जोडेर चाहिँ गर्न गइरहेका छौँ। यहाँले चाहिँ यो जुन व्यवसाय गर्ने चाहिँ सोच बनाउनु भएको छ, जसरी यो कृषि फर्म पनि यहाँहरूले सञ्चालन गरिरहनु भएको रहेछ होइन, के छ लक्ष्य उद्देश्य? विगतमा के गरिरहनु भएको थियो, अबको चाहिँ लक्ष्य के हो?
मैले अब विगतमा त मैले सुरुदेखि गरेर आएको काम अझै पनि मैले छोडेको छैन, गर्दैछु।
हजुर हजुर
मैले अब कृषिमा हाँस कुखुरा माछाको फार्म पनि सञ्चालन गरि नै राखेको छु।
हजुर हजुर
अब अहिलेको यो जाडो मौसममा चाहिँ नि मेरो फार्ममा माछा चाहिँ नहुने भए भएर माछा त्यति छैन।
हजुर।
हाँस कुखुरा यो दसैँको टाइम भए भएर दसैँमा अलिक बढी नै बिक्री भयो, अब अलिअलि होला। मैले कृषिलाई पनि निरन्तरता नै दिन चाहन्छु।
हजुर।
दोस्रो, मैले यो होटल रेस्टुरेन्ट व्यवसाय यो मैले सुरु गरेको छु।
हजुर हजुर।
यो पनि मेरो लक्ष्य भन्ने कुरा पछिसम्म यो म पछि पनि मेरा सन्ततिहरूले यो पेसा गरून् भन्ने मेरो इच्छा छ। त्यही हुनाले नै मैले लगानी यहाँ लगाइरहेको छु। यो मैले आज एक वर्ष गर्ने, 2 वर्ष गर्ने भन्ने हिसाब किताबमा मैले यो आँटेको होइन। यो व्यवसायको लागि नेपाली सेनाले, नेपाली सेनाको कल्याणकारी कोषबाट पनि मैले ऋण निकालेको छु।
हजुर हजुर।
4-5% ब्याजमा मैले ऋण निकालेर लगानी गरिरहेको छु।
ब्याजमा। हजुर।
यसमा सेनाले ठुलो सहयोग गरिरहेछ। अझ यसलाई विस्तार गर्दै जाने मेरो इच्छा छ। त्यो हुनाले मैले यो व्यवसाय पनि मैले छोड्ने मेरो विचार छैन। त्यो लगायत मैले कोल्ड स्टोर पनि मैले सञ्चालन गरेको छु।
कोल्ड स्टोर कहाँ छ? यहीँ छ?
यी छ, आफ्नैमा छ। अनि कोल्ड स्टोर पनि अब अहिले त्यस्तै हिसाब किताबमा अहिले चलि नै रहेको छ, चलेको छैन म भन्दिनँ। त्यसै गरी मैले व्यावसायिक रूपले नै आफ्नै घरमा मोटरसाइकल वर्कसप पनि मैले सञ्चालन गरेको छु।
हजुर।
अनि त्यो पनि मैले अब किन छोड्नु, चलि नै रहेछ, भइरहेको छ। मैले कसैलाई भाडा तिर्नु पर्दैन, केही गर्नु पर्दैन भन्ने हिसाब किताबमा मैले त्यो पनि गरिरहेको छु।
आफ्नै घरमा छ। हजुर।
मैले अरूभन्दा पनि कृषि पेसा र होटल रेस्टुरेन्ट व्यवसाय, त्यो व्यवसायको लागि म लागि परिरहेको छु। निकट भविष्यमा यो व्यवसायले राम्रो सफलता प्रदान गर्ला भन्ने आशा छ। त्यो हुनाले मैले व्यवसायको लागि अगाडि बढिरहेको छु।
अनि यहाँले चाहिँ जुन यो रेस्टुरेन्ट छ, यो रेस्टुरेन्टका विभिन्न चाहिँ 1 नम्बर 2 नम्बर क्याबिनहरू बनाउनु भएको रहेछ होइन बाहिर।
हजुर सर।
विशेष त चाहिँ यो राजधानी नजिकै भएको हुनाले कि काठमाडौँकै आउनुहुन्छ कि बाहिरबाट पनि ल्याउने आउने चाहिँ त्यस्तो चाहिँ यहाँले चाहिँ सोचाइराख्नु भएको छ?
हजुर सर, अब यहाँ काठमाडौँबाट पनि आउनुहुन्छ, अब विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ, नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ, विभिन्न पेसाकर्मीहरू आउनुहुन्छ, करसाब जरसाब पनि आउनुहुन्छ, पुलिसको डिएसपी, एसपी, डिआइजी जस्तो उच्च ओहदाका हाकिम साहबहरू पनि आउनुहुन्छ, वकिल साहबहरू आउनुहुन्छ, डाक्टर इन्जिनियरहरू आउनुहुन्छ।
हजुर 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 हजुर
अनि सबले राम्रो गर्नुभएछ तपाईँलाई यो सोच कसरी आयो भन्नुहुन्छ।
हजुर।
अनि मैले उहाँहरूलाई अब त्यस्तै हिसाब किताबमा अब आफ्नोलाई कुन तरिकाले हुन्छ त्यो मैले अब उहाँहरूलाई भन्छु। सबजना आउनुहुन्छ अनि राम्रो गर्नुभएछ भन्नुहुन्छ, ठिक छ अझै गर्दै जानुहोस्, तपाईँको काम सफल होस् भन्नुहुन्छ। त्यो भएर अब काठमाडौँबाट पनि आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, अरू जिल्लाबाट पनि आउनुहुन्छ, अब यता मकवानपुरका साथीहरू पनि आउनुहुन्छ। धेरै जसो अब अहिले चाहिने बढी प्रायः जसो त काठमाडौँबाट नै आउनुहुन्छ।
यो अलिकति विदेशमा रहने र चाहिँ अलिकति बाहिरका जुन हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठ्याक्कै कुन ठाउँ हो भनेर चाहिँ जानकारी नहुन सक्छ। यहाँ आउनको लागि चाहिँ कसरी आउन सकिन्छ यसबारेमा अलिकति बताइदिनुहोस् न। उहाँहरूले चाहिँ यदि आउन चाहनुभयो भने यो चाहिँ हाम्रो कार्यक्रम हेरेर तपाईँले भेट्न चाहनुभयो, यहाँ आएर तपाईँको यो रेस्टुरेन्टमा चाहिँ हेर्दै होइन आफ्ना चाहिँ केही रमणीय क्षण बिताउन चाहनुभयो भने कसरी आउन सकिन्छ यसबारेमा बताइदिनुहोस् न।
हजुर हजुर सर, यहाँ आउनको लागि ललितपुर जिल्लाको जावलाखेल एकान्त कुना, मेन पोइन्ट जावलाखेल एकान्त कुनाबाट भैँसेपाटी बुगमती हुँदै छम्पी आउन सकिन्छ।
हजुर हजुर हजुर।
अब
त्यसको लागि चाहिँ एकान्त कुनाबाट सिधै आउन पनि सकियो रिङ रोडबाट होइन।
हजुर हजुर
त्यसै गरी अब चाहिँ बस पनि लगनखेलदेखि एकान्त कुनाको हुँदै आउँछ,
हजुर हजुर लगनखेल, एकान्त कुना, भैँसेपाटी, बुगमती, चुनीखेल, छम्पी छम्पी आउने।
छम्पी आउँछ।
अब त्यो बसमा आउँदा पनि हुन्छ। अब बाटो हाइवे छ, अब यो बाटो अहिले फास्ट ट्र्याकमा जोडिन्छ र उता निजगढ अहिले विमानस्थल बन्दैछ, अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ पनि जोडिन्छ।
हजुर। हजुर हजुर।
त्यो हुनाले यहाँ आउनको लागि एकान्त कुनाबाट 8 किलोमिटर छ।
हजुर
एकान्त कुनाबाट बस चढेर पनि आउन सकिन्छ र आफ्नो भेहिकल साधन छन् भने त एकान्त कुनाबाट 10-11 मिनटमै पुग्न सकिन्छ।
सजिलै आइन्छ।
त्यसको लागि लोकेसन गोदावरी नगरपालिका वडा नम्बर 9, तत्कालीन छम्पी गाविस, अब अहिले गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पी बिष्ट गाउँ, छम्पी देवी मन्दिर भन्दा हुन्छ सर।
मन्दिर, छम्पी देवी मन्दिर नजिकै छ है, मन्दिरसँग गाँसिएकै छ यो।
हजुर सर, मन्दिर नजिकै। हजुर, मन्दिरसँग जोडिएकै छ भन्दा पनि केही फरक पर्दैन सर।
यदि तपाईँले चाहिँ अब ठ्याक्कै थाहा पाउनु भएन र फोन गरेर चाहिँ कहाँनिर हो भनेर सोधेर पनि जानकारी लिन सक्नुहुन्छ, जसको लागि हामी भिडियोमा देखाइरहेका छौँ नम्बर, बोर्डमा रहेको नम्बर नै हो है, जुन बोर्डमा नम्बर छ त्यही नम्बर टिपेर उहाँहरूले फोन गर्न सक्नुहुन्छ।
हजुर सर, हो सक्नुहुन्छ।
त्यसपछि उहाँलाई जानकारी तपाईँले दिन सक्नुहुने भयो।
हजुर
अनि यो कृषि व्यवसायलाई चाहिँ अलिकति विस्तार, अझ विस्तार गर्ने योजना छ कि कति छ?
हजुर, अब विस्तार गर्ने योजना त छ। अब सबैभन्दा ठुलो कुरो अब रकमको कुरा हो। अब हामीलाई मैले अहिले 5 रोपनीमा गरेको छु सर।
क्षेत्रफल कतिमा गर्नुभएको छ अहिले? 5 रोपनीमा छ। यो चाहिँ लगानी त धेरै नै भइसक्यो होला।
हजुर, लगानी भयो, धेरै नै भयो।
अझै चाहिँ यसलाई व्यवस्थित र अझै थप्ने।
हजुर, यसलाई अझ व्यवस्थित रूपले अनि अब यो टर्कीहरू भए, अस्ट्रिच, त्यो पनि अब मैले पाल्ने मेरो चाहिँ नि विचार छ।
हजुर।
त्यो लगायत कालिजको लागि पनि अब मैले त्यहाँ कुरा राखिराखेको छु।
हजुर।
त्यो हुँदै अब अरू अब नयाँ नयाँ व्यवसायहरू कुन कुन उत्पादन हुन्छ
त्यो हेर्दै हुनुहुन्छ।
त्यो, अनि तरकारी अब कुन तरकारी लाउँदा सिजनेबल तरकारीहरू लगाउने त्यो सोचमा पनि छु। त्यसको लागि रकमकै आवश्यकता पर्छ। हामीलाई न सरकारले हेर्छ न कुनै कहीँबाट अनुदान आउँछ, यो कुरा पनि हामीलाई थाहा छैन। हामीले आफ्नै लगानीमा, आफ्नै दुःख सुखमा, आफ्नै हिसाब किताबमा गरिराखेका छौँ। एउटा सहयोग गरेको भने सेनाले हो, सेनाले परे भन्नु भन्ने कुरा माथि हाकिम साहबहरूबाट पनि आदेश आउँछ। त्यो हुनाले अब मलाई चाहिने अर्थ त होइन, अरू अनुदान कहीँबाट मिलेको छैन।
हजुर हजुर।
एउटा आफूले नै ऋण लगानी गरिरहेको छु, कसैले दिएको छैन। कहीँबाट कुनै सङ्घ संस्था भनौँ, गैर सरकारी संस्था भनौँ, कृषि संस्था भनौँ, विभिन्न संस्थाहरू छन्, विभिन्न चाहिने किसिमका चाहिने ऊ छन्। अब लोन दिन्छ भन्छन्, अनुदान आउँछ भन्छन्, विभिन्न किसिमका औजारहरू पनि पाइन्छ भनेर भन्छन्, कोहीले ल्याएका पनि छन्। तर मैले अहिलेसम्म सरकारबाट कुनै किसिमको सेवा सहयोग भन्ने कुरा पाउन सकेको छैन। त्यही नै हो सर।
यसभन्दा अगाडि यहाँले माछा पाल्नुभयो, हाँस पाल्नुभयो, त्यसै गरी चाहिँ कुखुराहरू पाल्नुभयो होइन, लगायतका अरू के के पाल्नुभयो त्यहाँ चाहिँ?
हजुर, मैले बङ्गुर पनि पालेँ, गाई पनि पालेँ, अझै गाई पनि छ।
बङ्गुर पनि पाल्नुभयो। गाई त छ अहिले पनि है।
हजुर, गाई पनि पालेँ। मैले गाई कहिले पनि टुटाउँदिनँ। म सानो बच्चा भएदेखि नै चाहिँ नि मैले गाई पाल्दै आएको र मलाई अब गाई पाल्न मलाई चाहिँ नि एउटा रहर लाग्छ। त्यो हुनाले अब गाई छ, बङ्गुर पनि पालेँ, हाँस पनि पालेँ, माछा पनि पालेँ, ब्रोइलर कुखुरा पनि पालेँ, लोकल कुखुरा पनि पालेँ, गिरिराज पनि पालेँ।
हजुर।
मैले पहिला पहिला भेडा पनि पालेँ।
हजुर हजुर,
मैले अब कृषिमा पशुहरूमा मैले हजुर धेरै गरेँ।
धेरै गर्नुभयो है। यहाँबाट अब सुन्दर दृश्यहरू देखिन्छ, हिमालहरू हेर्न पाइन्छ, काठमाडौँ सहर हेर्न पाइयो होइन, अग्लो ठाउँ भएको कारणले।
हजुर,
र यहाँ जुन तपाईँको यो सुन्दर यो चाहिँ बगैँचा पनि बनाउनु भएको छ, फुलबारी, र यहाँ अरू चाहिँ के के सुविधा उहाँहरू चाहिँ आउनुभयो, यदि आफ्नो चाहिँ रमाइलोको लागि एउटा चाहिँ रमणीय क्षण बिताउनलाई भने यहाँ चाहिँ तपाईँहरूले के के सुविधा दिनुभएको छ उहाँहरूलाई, दिनुहुन्छ?
अब त्यो उहाँहरूलाई अब सुविधा दिनको लागि अब उहाँहरूलाई अब कस्तो किसिमको आवश्यकता उहाँहरूले भन्नुहुन्छ, चाहनुहुन्छ, अनि त्यही हिसाब किताबले आफूले सकेको के सकिन्छ।
आवश्यकता हो, चाहनुहुन्छ होइन?
खेल्नको लागि अब पुल हाउस राखिदिएको छु, अब पुल हाउसमा आएर खेल्न सक्नुहुन्छ।
खेल्न सक्नुहुन्छ।
अब यहाँ पिङको पनि अब छिट्टै नै व्यवस्था हुँदैछ। अब यहाँ माछा पोखरीको पनि मैले यहाँ व्यवस्था गर्दैछु।
हजुर हजुर।
त्यो लगायत अब मनोरञ्जनका साधन ब्याडमिन्टनहरू खेल्ने ठाउँ त्यो पनि अब मैले चाहिने सोच राखिरहेको छु।
पार्क पनि बन्दै रहेछ है।
पार्क बन्दैछ, लगभग अब 75% पार्क पनि बनिसक्यो। त्यो लगायत अब अर्थ अब आउने ग्राहकहरू हजुर कटेजमा, हजुर कटेजमा बस्न चाहनुहुन्छ कि रुममा बस्न चाहनुहुन्छ कि रुफटपमा बस्न चाहनुहुन्छ कि बारदली कौसीमा बस्न चाहनुहुन्छ कि उहाँहरूको इच्छा अनुरूप मैले ठाउँ त्यही अनुरूप तयार गर्दै गरेको छु।
क्याबिनमा बसेर आफ्ना चाहिँ खाजा होइन, खाजा नास्ता जहाँ बसेर पनि।
अब यो कटेजहरूमा फ्यामिलीहरू 4 जना 5 जनासम्मको फ्यामिलीको लागि मैले यो कटेजहरू तयार गरेको हो।
फ्यामिलीको लागि बनाउनु भयो विशेष त।
हजुर, काठमाडौँबाट आउने मान्छेहरूले ठुल्ठुलो घरमा रुममा बस्न चाहनुहुन्न, उहाँहरूले अलि छुट्टै इन्जोय, छुट्टै पाराको इन्जोय, सानो चट्ट परेको घर, अनि अब एक रात दुई रात कतिको उहाँहरूको यहाँ बसाइ हुन्छ, त्यसको लागि आफ्नै घर सम्झेर आफ्नै हिसाब किताबमा ट्याक्क लाएर चाहिँ नि बस्न चाहनुहुन्छ।
अलि छुट्टै इन्जोय। आधुनिक भन्दा पनि प्राकृतिक टाइपले है।
हजुर, आधुनिक भन्दा नि प्राकृतिक टाइपको हुनाले अब कोठामा बस्नलाई त्यति नरुचाउने पनि हुनुहुन्छ। त्यो भएर मैले अब यी कटेजहरू तयार गरेको हुँ। अब होमस्टेको लागि अब यहीँ बस्छु भन्दा पनि भयो, होइन म रुममा बस्छु भन्दा पनि भयो। त्यो भएर उहाँहरूको आवश्यकता अनुरूप मैले काम अगाडि बढाइरहेको छु।
यहाँले एउटा व्यावसायिक क्षेत्रमा पनि ठुलो लक्ष्य राख्नुभएको रहेछ, धेरै फराकिलो योजना बनाउनु भएको रहेछ र केही योजनाहरू बनिरहेका छन्, केही बनिसकेका छन् र केही निर्माणाधीन जुन कुराहरू छन् ती चाहिँ अब आगामी दिनमा सम्पन्न पनि हुन्छन् हैन। यसरी आफ्नो कार्य योजना चाहिँ अगाडि लैरहनु भएको छ।
हजुर,
अलिकति हामी अब राजनैतिक कुराहरू पनि गरौँ। यो वर्तमान राजनीतिक जुन अवस्था छ, घटनाक्रमहरू छ, यो देशको अवस्था छ, यसलाई हेर्दा यहाँलाई कस्तो लाग्छ, कस्तो चाहिँ यहाँले महसुस गर्नुहुन्छ?
अहिलेको राजनीतिक घटनाक्रमलाई मैले हेर्दाखेरि यो कुनै राजनीतिक होइन, यो यसरी राजनीतिक चल्दैन।
हजुर। हजुर।
यो एउटा देशलाई भुमरीमा धकेल्ने प्रयास हो कि जस्तो लाग्छ नेताहरूको व्यवहार देख्दा।
हजुर। हजुर। अह।
कहिले एमसिसी भन्नुहुन्छ, कोहीले एमसिसी ल्याउनुपर्छ, चाहिन्छ हामीलाई भन्नुहुन्छ, कोहीले चाहिँदैन भन्नुहुन्छ, विभिन्न किसिमका सडक नाटक गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अब कोहीलाई चाहिने कोहीलाई नचाहिने के हो यस्तो, यो कुरा पनि बुझ्न सकेन।
हजुर।
त्यहाँमाथि अब राजनीति त अब अहिले पुरै बिग्रेकै अवस्था छ, यसलाई राम्रो मान्न सकिँदैन।
अह। हजुर।
यो खास गरी भन्ने हो भने अब व्यवस्थालाई त नराम्रो भन्न नसकेला, तर जुन व्यवस्था चलाउने व्यवस्थापकहरू भनौँ, उहाँहरूको व्यवहार, उहाँहरूको क्रियाकलापले गर्दाखेरि यो राजनीतिक होइन, यो त देशलाई खाडलमा जाग्ने एउटा प्रयास।
अह।
उहाँहरूलाई देशको माया छैन, देशको माया हो भने त्यो हिसाब किताबले त्यस्तो व्यवहार हुने थिएन होला। अब खास गरी कुनै पनि नेताहरूलाई देशको चिन्ता भन्ने कुरा छैन। अहिले नेपालको राजनीति खासै राम्रो तरिकाले अगाडि बढेको देख्न पाइनँ।
अगाडिको देख्नु भएन। यहाँ चाहिँ राजनीतिसँग नजिक भएर जोडिनु भयो कि जोडिनु भएन?
मैले राजनीतिसँग नजिक भएर जोडी, अब मैले भूतपूर्व सैनिक सङ्गठन ललितपुर क्षेत्र नम्बर 1 को नेकपा एमाले को भातृ सङ्गठनमा आबद्ध भएर 5 वर्ष सेवा गर्ने मौका पाएँ।
अह।
नगरेको होइन, ज्यान दिएर पार्टीमा लाग्यौँ पनि, तर पार्टीका नेता, आदरणीय नेताहरूको कुरा सुन्दा, भनाइ सुन्दा दुःख लाग्छ।
अह।
त्यही पार्टीलाई भनेर हामीले आफ्नो ज्यानको परवाह नगरी हामीले अगाडि बढ्यौँ। नेताहरूले विभिन्न किसिमका आक्षेपहरू लगाउनुहुन्छ सेनालाई, लकिरको फकिर जस्तो उपनाम दिनुहुन्छ।
अह।
अब त्यो लकिरको फकिर भन्नुको कारण के हो र सेनाले के गर्न पर्थ्यो, के गरेन, त्यो कुरा चाहिने भइदियो हुन्थ्यो।
अह। अह।
त्यो हुनाले पनि दुःख लाग्छ। अब म लगायत म जस्ता हजारौँ भूपू सेनाहरू यो एउटै शब्दले पनि अलि टाढा भएको महसुस गरी मेरै सङ्गठन नेपाल सैनिक भूतपूर्व सैनिक सङ्गठनका साथीहरू पनि अब त्यस्तै विषयमा हामी जतिसुकै उ गरेर लागे पनि नेताहरूले भन्ने त्यही नै हो। त्यो हुनाले अब नेकपा एमाले नै भनेर हामी बसिरहने अवस्था छैन भन्ने पनि कोही साथीहरूले सल्लाह दिनुहुन्छ। त्यो हुनाले अब अहिलेको लागि नेपालको राजनीतिक ठिक ढङ्गले अगाडि बढेको म पाउँदिनँ सर।
अहिलेको जुन अब दलहरू छन् हैन, उनी दलहरूले चाहिँ यो शासन सत्ता चलाइरहेका छन्। यो शासन सत्ता चलाउने दलहरूले चाहिँ धेरै भ्रष्ट छन्, भ्रष्टाचार गरिरहेका छन्। त्यही हुनाले नेपालले प्रगतिको बाटो अगाडि लिन सक्दैन, यो भ्रष्टाचारले नै यो देशलाई गाँज्ने भयो भन्ने कुराहरू धेरै सुनिन्छ। यहाँलाई पनि त्यस्तै नै लाग्छ होला है?
त्यो सत्य हो। भ्रष्टाचार त व्यापक रूपमा छ। पहिला बरु राजाको पालामा भ्रष्टाचार गर्ने एक दुईजना हुन्थे, तिनले ठुलो दण्ड पाउँथे,
कम हुन्थ्यो होइन, भेटियो भने थाहा भयो भने।
थाहा भने भयो भने भेट्यो भने। अब जस्तै हामी सानै छँदा भरत गुरुङ, डिबी लामा हामी अलिअलि थाहा पाउँछौँ, उहाँहरूलाई राजाले कारवाही गर्नुभएको।
हजुर।
अब अहिले त कसले कसलाई कारवाही गर्ने, सबैले एक एकवटा दलमा आबद्ध भएको हुन्छ, एक एकवटा पार्टीका ठुला नेता सबैले चिनेकै हुन्छ।
अह। अह।
अनि जुन ठाउँमा गयो फलानुको पार्टीको मान्छे हो भनेपछि काम बन्छ।
अह।
अब हस्पिटलमा गयो, डाक्टर पनि पार्टीकै हुनुपर्ने रहेछ।
अह।
प्रहरी चौकीमा गयो, प्रहरी पनि कुन पार्टीको हो त्यो पनि हेर्दो रहेछ।
पार्टीकै हेर्छ।
सरकारी कार्यालयहरूमा गयो, त्यो पनि अब कुन पार्टीको हो, यसको काम गर्न हुन्छ हुँदैन भनेर हेर्दो रहेछ।
अह।
त्यो पार्टीको कुनै पनि ठुलो नेताले फोन गरिदियो भने काम सजिलैसँग बन्दो रहेछ, नत्र भने काम बन्न पनि गाह्रो हुँदो रहेछ।
अह।
अब भ्रष्टाचार व्यापक रूपमा बढिरहेको छ। त्यो हुनाले अब भ्रष्टाचार न्यूनीकरण गर्न यो व्यवस्थाले नसक्ला। त्यसै हुँदा अब यो व्यवस्था पनि ठिक छैन भन्ने सम्पूर्ण जनताहरूले महसुस गरेको कुरा म बुझ्दछु।
बुझ्नु। अह। उसो भए यो व्यवस्था धेरै टिक्ला जस्तो छैन है अहिलेको यो अवस्था, यिनीहरूको व्यथिति भ्रष्टाचार हेर्दा।
यस्तै हो भने यो व्यवस्था टिक्ने त कारण नै छैन।
अह।
अब राम्रो होला, जनताले सुख पाउलान्, महँगी घट्ला, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू जनताले सजिलैसँग उपलब्ध गर्न सक्लान् भन्ने आशा थियो।
आधार। हजुर।
अब हस्पिटलमा गयो, खर्चकै कुरा हुन्छ, धनी छ भने उसको औषधि उपचार भयो, गरिब छ भने हस्पिटलमै कुहिएर मरे पनि कसैले चाहिँ नि वास्ता गर्दैन, बेड पाउनलाई सोर्स लाउन पर्ने अवस्था आएको छ।
बेड पनि नपाउने हुन्छ है, बेड पाउनलाई सोर्स लाउनु पर्ने,
त्यो भएर यो अहिलेको व्यवस्था ठिक छैन। यो व्यवस्था ठिक भन्न त नहुने हो, तर नेताहरूले गर्दाखेरि अब ठिक,
चलाउनेहरूले गर्दाखेरि ठिक देखिएन।
हजुर चलाउनेहरूले गर्दाखेरि यो व्यवस्था ठिक देखिएन, बरु राजाकै शासन राम्रो भन्ने अनुभूति भइराखेको छ। त्यो हुनाले यो व्यवस्था र अहिलेको राजनीतिक परिवेश राम्रो ढङ्गको छैन। म आफू नपढेको मान्छे, त्यति नजानेको मान्छे, अब त्यो हुनाले पनि कुनै कुराहरू अब राम्रोसँग ज्ञान हुने कुरा त भएन, मैले जानेको त्यति नै हो।
हजुर। यहाँले चाहिँ त्यति बेला विभिन्न कामहरू गरे बापतका विभिन्न तकमाहरू, मेडलहरू पाउनु भएको रहेछ होइन, धेरै पाउनु पनि भएछ। तर चाहिँ तपाईँको जुन तह थियो त्योभन्दा माथि जाने बढुवा हुने त्यो चाहिँ सम्भावना थिएन, किन केले रोक्यो?
हजुर, ठिक प्रश्न सोध्नुभयो यहाँले। अब मेरो नभएको त होइन, मैले दुःख नगरेको पनि होइन, सबै कुरा पल्टनमा छर्लङ्गै छ।
हजुर।
मैले अब यहाँले मेडलको कुरा गर्नुभयो, सुरुमा त म दुर्गम सेवा पदकबाट विभूषित हुने मौका पाएँ। म रसुवा जिल्लाको माङचेत भन्ने ठाउँमा 2 वर्ष दुर्गममा गएर बस्ने मौका पाएँ।
हजुर।
त्यहाँ तालिम ट्रेनिङ गरेँ। त्यो गरे बापत मैले दुर्गम सेवा पदक प्राप्त गरेँ। दोस्रो 2050 सालमा नेपालमा ठुलो बाढी पहिरो गयो, धेरै नेपाली जनताको जनधनको क्षति भयो।
क्षति भयो।
त्यो अवस्थामा म सिरा जिल्लामा थिएँ। त्यहाँबाट उद्धारको लागि तत्काल हेटौँडाको भैँसे भन्ने ठाउँमा आएर त्यहाँ हामीले एक हप्तामा बेली ब्रिज बनाउन सफल भयौँ। त्यहाँका जनताहरूको उद्धार गर्न हामी सफल भयौँ। मलाई लाग्छ सबभन्दा पहिला बेली ब्रिज बनाउने नै हामी नै हो भन्ने सोच लाग्छ। त्यतिखेर बेली ब्रिज बनाउन जाँदाखेरिको अफिसर कमान्डर साहब हुनुहुन्थ्यो, जनार्दन प्रसाद मल्ल मेजर साहब उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो उद्धार कार्य गरे बापत मैले दैविक प्रकोप उद्धार पदक प्राप्त गरेँ। त्यसै गरी 10 वर्षे सैनिक सेवा पदक म 10 वर्ष हुनासाथ त्यो प्राप्त गरेँ। त्यो भइसकेपछि लडाइँ पर्यो, लडाइँमा भाग लियो। लडाइँमा भाग लिए बापत प्रशंसा पत्रबाट विभूषित हुने मौका पाएँ। त्यसै गरी युएन मिसन शान्ति सेना, विदेशमा शान्ति सेनामा नेपाली सेनाले गर्न हुने काम के हो, गर्न नहुने काम के हो, त्यहाँको काम कर्तव्य के हो भन्ने कुरा त्यहाँ पनि बुझ्ने मौका पाएँ।
हजुर।
त्यो हुनाले मैले शान्ति सेना विदेश पदक त्यो प्राप्त गरेँ।
हजुर।
त्यसै गरी शान्ति सेना स्वदेश प्राप्त गरेँ। यही क्रमैसँग प्राप्त गर्दै गएको हुँ। र यहाँले प्रमोसनको बारेमा कुरो गर्नुभयो। प्रमोसन त भन्ने कुरा त अब आफआफ्नो उसमा लेखेर आउने कुरा हो, त्यो कसैले गराएर गराइदिने भन्ने पनि होइन। कोहीले त अब गरिदिन्छन् पनि, तर मैले कसैको चाकरी गरिनँ, कसैको चाप्लुसी गरिनँ। अब आफूले के गर्नुपर्छ, मेरो कर्तव्य के हो र यो मैले गर्नुपर्ने काम के के हुन् भन्ने कुरातिर लागेँ। मैले कसैलाई पावर पनि लगाइनँ, फोर्स पनि लगाइनँ। मैले थर्ड क्लास पनि पास गरेँ, मैले सेकेन्ड क्लास पनि पास गरेँ, मैले एफी पनि गरेँ, थर्ड ग्रेड पनि गरेँ, सेकेन्ड ग्रेड पनि गरेँ, आरएस पनि गरेँ, बिलादार बेसिक पनि गरेँ, आइडिडी पनि गरेँ। मेरा चाहिँ अब तालिमका चाहिँ कोर्सहरू प्लाटुन कमान्डरदेखि लिएर सबै कोर्सहरू अब सेनामा पदिक हुनको लागि कुन कुन चाहिने तालिम ट्रेनिङहरू चाहिन्छ ती सबै मेरा छन्।
धेरै थिए।
म कुनै तालिम नभएर, कुनै पढ्न नसकेर, कुनै काम नजानेर झल्लो भएर म प्रमोसन हुन नसकेको होइन। मैले धेरै वर्ष जागिर खाइनँ। मैले 16 वर्ष 5 महिनामै म त्यहाँबाट अवकाश पाएँ। जागिर खाइरहेको भए त म हुन्थेँ पनि होला, नहुने होइन। त्यो हुनाले म कुनै चाहिने उ गरेर कसैको चिल्लो चाप्लुसी घसेर कसैलाई हजुर तपाईँ भनेर कमान्डरको नजिक भएर चम्चे धुपौरी गरेर चाहिँ नि मैले जागिर खाइनँ।
कमान्डरको नजिक भएर है।
म आफ्नो स्वच्छ हृदयले, स्वच्छ विचारले मैले के गर्नुपर्छ, आफ्नो खुट्टामा कसरी उभिनुपर्छ भन्ने सोच राखेर मैले सेनामा काम गरेँ। त्यो हुनाले मलाई सेनाले जुन दर्जा दियो त्यो दर्जा नै मलाई ठिक लागेको छ, ठिक छ। म अब त्यही नायक अमलदार पोस्टबाटै म रिटायर्ड भए पनि म धेरै खुसी छु। मलाई म प्रमोसन हुन पाइनँ, म ठुलो हुन पाइनँ भनेर मलाई पश्चाताप छैन। अब त्यही नै हो, कुनै गर्न नसकेर नजानेर भएको चाहिँ होइन।
एकदमै यहाँले दोस्रो पटक पनि यो महत्त्वपूर्ण समय हाम्रा सम्पूर्ण दर्शकको लागि दिनुभयो। यहाँको आगामी दिन अझ प्रगति र यो चाहिँ जुन योजना बनाउनु भएको छ, योजना सफलताको शुभकामना दिन चाहन्छु। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा बेनीमा लडाइँमा जति पनि साथीहरू सामेल हुनुभएको थियो, जति पनि साथीहरूले लडाइँ गर्नुभयो, कति साथीहरू घाइते हुनुभयो, कति साथीहरू बित्नुभयो, उहाँहरूलाई स्मरण गर्न चाहन्छु।
हजुर
त्यसै गरी मेरो पल्टनमा मेरा अफिसर साहबहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि क्रमैसँग सम्झना गर्न चाहन्छु।
हजुर हजुर
नारायण सिलवाल मेजर साहब त अब मैले छुटाउनै नहुने अफिसर साहब हुनुहुन्छ। त्यस लगायत ओम विक्रम राणा मेजर साहब, उहाँ जस्तो भलाद्मी, उहाँ जस्तो राम्रो, उहाँ जस्तो बुद्धि भएको अफिसर।
हजुर
त्यसै गरी नरेश सुब्बा, उहाँलाई पनि सम्झना आउँछ। उहाँले हामीलाई लाटो भन्नुहुन्थ्यो, ए लाटा भन्नुहुन्थ्यो। अनि अब त्यो याद आउँछ। उहाँ ड्युटी चेक गर्न आउनुहुन्थ्यो, हामी माथि पोस्टमा हुन्थ्यौँ, उहाँ तलैबाट ए लाटा हो निदाइसक्यो कि क्या हो भन्दै आउनुहुन्थ्यो। अब हामी निदाएको अवस्थामा भेट्यो भने कारवाही गर्नुपर्छ भनेर होला सायद, त्यो पनि हुनसक्छ अफिसरको ऊ तलैदेखि लाटा हो निदाउनु भयो, निदायो कि क्या हो भन्दै आउनुहुन्थ्यो।
हजुर हजुर
हामी उहाँ आइसकेपछि लाटो आयो भन्दै हामी जराक जुरुक हामी स्ट्यान्ड बाई हामी तयार हुन्थ्यौँ। उहाँले हामीलाई लाटो भन्नुहुन्थ्यो, हामी उहाँलाई लाटो भन्थ्यौँ। अब त्यो पनि सम्झना आउँछ। त्यसै गरी रघुनाथ थापा मेजर साहब हुनुहुन्थ्यो, उहाँ पनि एकदम कुशल कमान्डरमा हुन पनि गुण उहाँमा पनि मैले पाएँ अनि उहाँको पनि एकदम सम्झना आउँछ।
हजुर
त्यसै गरी साजन ढुङ्गाना, उहाँको मन यति कमलो, यति हृदय चोखो भएको व्यक्ति, त्यो जस्तो उहाँ जस्तो कमान्डर पनि उहाँसँग पनि धेरै वर्ष काम गर्ने मौका पाएँ। त्यसै गरी प्रकाश थापा तत्कालीन लप्टन साहब हुनुहुन्थ्यो, अब अहिले त कर्सा भइसक्नु होला, उहाँलाई पनि म एकदम सम्झना चाहन्छु। उहाँले पनि अपरेसनको सिलसिलामा कस्ता कस्ता समस्याहरू आइपरे, कति कति दुःख पिर मर्काहरू पनि भयो, त्यो कुराहरूमा पनि उहाँले सजिलै समाधान गरिदिनु भयो। उहाँसँगको समन्वय र उहाँसँगको घुलमिल पनि म सम्झिन्छु। त्यसै गरी सुदीप सिलवाल सर, उहाँलाई पनि उहाँसँग नि म धेरै अपरेसनमा गएँ, धेरै ठाउँमा मैले उहाँसँग लडाइँमा भाग लिएँ, त्यसमा पनि कुनै दुःख पिर मर्का समस्या भन्ने कुरा मैले अनुभव गर्ने पाइनँ। त्यसै गरी सुरेश थापा तत्कालीन क्याप्टेन साहब नै हुनुहुन्थ्यो, उहाँसँग पनि मैले त्यसै गरी काम गर्ने मौका पाएँ। कुनै दिन नराम्रो भएन, उहाँसँग कुनै दिन नराम्रो बोली नचाहिँदो काम भन्ने कुरा मैले भोग्न परेन। त्यसै गरी टेकजङ धमला भन्ने मेजर साहब हुनुहुन्थ्यो, उहाँ फुल कर्नेलमा रिटायर हुनुभयो भनी सुनेको थिएँ अनि उहाँको पनि सम्झना आउँछ। उहाँ पनि एकदम राम्रो मान्छे, उहाँले पनि बेनीमा बसुन्जेल, बेनीमा कमान्ड गर्नुन्जेल उहाँको कमान्ड हामीलाई कुनै गाह्रो साङ्ग्रो, कुनै पिरमर्का, रासन पानी लगायत सबै कुरामा उहाँले राम्रो गरिदिनु भयो। उहाँले चाहिँ हामीलाई बिरालो भनेर बोलाउनुहुन्थ्यो, अनि ए बिराला भन्नुहुन्थ्यो।
हजुर
अनि उहाँ यही कतैबाट आइहाल्नुभयो भने बिरालो आयो बिरालो आयो लुक लुक भनेर भन्थ्यो साथीहरू, अनि हामी लुक्थ्यौँ। उहाँले हामीलाई बिरालो भन्नुहुन्थ्यो, हामी उहाँलाई बिरालो भन्थ्यौँ। यो पनि एउटा रमाइलो चाहिने सम्झना आउँछ। त्यसै गरी पदिक साहब, जेसियो साहबहरूमा सम्झना लायक जेसियो साहबहरू हुनुहुन्छ। सुकुराम रञ्जितकार जमदार साहब, उहाँलाई मैले कहिले पनि भुल्न सक्दिनँ। उहाँ जस्तो इमान्दार, उहाँ जस्तो निष्ठा र उहाँ जस्तो व्यक्तित्व मैले अहिलेसम्म कुनै पनि पदिक साहबहरूको भेट्न सकिनँ। त्यसै गरी भरत खड्का सर, उहाँलाई पनि मैले कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले पनि उहाँको कमान्डमा हामीले कति राम्रा काम गऱ्यौँ, कहाँ कहाँ के के गऱ्यौँ र चाहिँ कस्तो कस्तो चाहिने बाधा अवरोधहरूबाट पनि हामी सजिलैसँग उम्किन सफल भयौँ। उहाँलाई पनि धेरै धेरै सम्झना छ। त्यसै गरी दिलबहादुर खड्का हुनुहुन्छ, उहाँ पनि साह्रै राम्रो जमदार साहब हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी डम्बरबहादुर कार्की सुसाब, उहाँलाई पनि हामी लडाइँमा सँगै लडाइँ लड्यो, सँगै चाहिँ खाइखेली गरियो, बसियो, उहाँहरूसँग राम्रो चाहिँ घुलमिल भयो, त्यो पनि सम्झिन चाहन्छु। त्यसै गरी अब हलदार साहबहरू हुनुहुन्थ्यो, शिव गुरुङ, उहाँलाई पनि सम्झन चाहन्छु। कृष्णभक्त थामा, उहाँलाई पनि सम्झन चाहन्छु। शान्तिराम बराल भन्ने भाइ, उहाँ सर्लाहीतिरको हुनुहुन्थ्यो, उहाँले पनि लडाइँमा राम्रो कुशलतापूर्वक लडाइँ लड्नुभयो, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी प्रेम भण्डारी बागलुङको एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि एकदम सम्झना छ। सुभाष घिमिरे यता काठमाडौँ तारकेश्वरतिरको भाइ हुनुहुन्थ्यो, उहाँ पनि सिँचाइ पोस्टबाट लडाइँ लड्नुभएको हो, उहाँलाई पनि एकदम सम्झन चाहन्छु। त्यसै गरी दीपक थापा, पनौतीतिरको एकजना भाइ हुनुहुन्थ्यो, उहाँसँग पनि सँगै लड्यो, सँगै भोग्यो, सबैलाई चाहिँ नि सम्झना छ। अब त्यो लगायत मेरो कालीप्रसाद गण मेरो आमाभन्दा पनि मलाई माया लाग्छ। अहिले पल्टन हेटौँडातिर छ भनेको सुनेको छु। मैले कालीप्रसाद गणलाई कहिले पनि बिर्सिन सक्दिनँ। जति पनि सेनामा जागिर खाएका साथीहरू हुनुहुन्छ, अब हाल खाँदै गर्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, कालीप्रसाद गण एउटा यस्तो पल्टन हो जस्तो जुन हृदयमा विवेकमा इन्जिनियर, हृदयमा इन्फेन्ट्री, त्यो नारा लिएर चाहिँ नि अगाडि बढेको पल्टन हो। यो पल्टनले इन्फेन्ट्रीमा पनि चुस्त दुरुस्त रूपले काम गर्न सक्छ र चाहिँ नि इन्जिनियरमा पनि निपुण, जुनसुकै काममा पनि त्यहाँ वेल्डरदेखि लिएर पेन्टरदेखि लिएर कार्पेन्टरदेखि लिएर प्लान्टदेखि लिएर भेहिकलदेखि लिएर सम्पूर्ण चाहिँ नि इन्जिनियर सम्बन्धी काम, सर्भे सबै कामहरू पढेका मान्छेहरूलाई गर्न पाइन्छ। त्यो हुनाले कालीप्रसाद गण कुनै रकमी टाइपको पल्टन होइन, कुनै झल्लो टाइपको पल्टन होइन। कालीप्रसाद गणलाई सम्झन चाहन्छु। कालीप्रसाद गण ह्यान्डलिङ गर्ने सम्पूर्ण मेरा आदरणीय करसाबहरूलाई पनि सम्झन चाहन्छु। महेन्द्रबहादुर केसी जमदार साहब, उहाँ डेथ हुनुभयो। उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँले यस्तो सल्लाह दिनुहुन्थ्यो, यस्तो सुझाव दिनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, जागिर खान्जेल राम्रोसँग खानुपर्छ, नचाहिँदो गर्नु हुँदैन भन्नुहुन्थ्यो। हामी उहाँकै आदेश, उहाँकै विचारलाई मनन गर्थ्यौँ। आखिरी उहाँ अहिले यो संसारमा हुनुहुन्न।
उहाँ चाहिँ कसरी चाहिँ बित्नुभयो?
उहाँ बेनीको लडाइँमै ट्विन्स मोटरबाट फायर गर्दाखेरि बित्नुभएको हो।
ए हजुर,
आफ्नो फायरले आफैलाई लागेर चाहिँ नि उहाँ बित्नुभयो।
क्षति भयो।
उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी अब सबै साथीभाइहरूलाई सम्झिन चाहन्छु। अब अरू त अब के हो र, अब अहिले त सञ्चारको माध्यमले गर्दाखेरि धेरै साथीभाइहरूसँग कुरा गर्ने मौका परेको छ, भेट्ने जुर्ने मौका, हात हातमा मोबाइल इन्टरनेटबाट चाहिँ नि उहाँहरूसँग गफ गर्ने मौका पाएको छु, भेट्न पाएको छु, त्यही खुसी लाग्छ। त्यही नै हो सर।
यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि।
हस् त सर, हजुरलाई पनि धन्यवाद। हजुरले दोहोऱ्याइ तेह्राइ आइकन पनि उहाँदेखि यस्तो दुःख गरी गरिकन पनि मलाई सम्झेर आएर मेरा सम्पूर्ण अन्तर्वार्ताहरू मैले गरेका, घर बसेर सेनाबाट निस्केर मैले गरेका कामका सबै कामहरू हेर्ने मौका चाहिँ नि दिनुभयो र मैले यहाँ गरेका सबै कुराहरू हजुरको टेलिभिजनमा समावेश गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। यो सुनौलो टेलिभिजनले फड्को मारिरहेको छ, झन्झन फड्को मारोस्, यसको उत्तर उत्तर प्रगति होस्, यही भन्न चाहन्छु। अब अरू त के भन्नु, अब आगामी दिनहरूमा सुनौलो टिभीले राम्रो काम गर्दै जाओस् र सबैले सुनौलो टेलिभिजनको तारिफ गरिन्, यही भन्न चाहन्छु।